क्रम अगाडि बढाउने क्रममा म सर्वप्रथम त माननीयज्यूलाई एउटा साधारण जनरल प्रश्न राख्न चाहन्छु। यो जुन नेपालमा चाहिँ गैर सरकारी विधेयक ल्याउने प्रचलन खासै धेरै देखिँदैन, एकदमै कम मात्रामा मात्रै त्यस्ता विधेयकहरू चाहिँ संसदमा पेश भइरहेका देखिन्छन् र जति पनि पेश हुन्छन् त्यसको पनि त्यहाँबाट चाहिँ पारित भएर ऐन बनेर आउने चाहिँ एकदमै मात्रा रेट जुन छ त्यो चाहिँ एकदमै कम देखिन्छ। त्यसमा चाहिँ अब हाम्रो यो जुन यो विधेयक बनेको छ यसलाई चाहिँ हामीले कुन हिसाबले अगाडि लाँदैछौँ र यसमा यो गैर सरकारी विधेयक अगाडि बढाउँदाखेरि तपाईँ आफूले देख्नुभएका भोग्नुभएका चुनौतीहरू के छन् त?
सर्वप्रथम सबै आयोजक साथीहरूलाई मेरोअड्डा® र यहाँ उपस्थित हुनुभएका सबै विद्वान साथीहरू र उपस्थित हुनुभएका सबै मित्रहरूलाई नमस्कार। यो विधेयक चाहिँ हो नेपालको सन्दर्भमा गैर सरकारी विधेयक प्रस्तुत हुने पनि अत्यन्त कम र भएको पनि पास हुने कुरा चाहिँ अत्यन्त कमै छ। र यद्यपि पनि त्यो पिपुल्सले अन गर्ने विषय हो। पिपुल्सले जुन कुरालाई अन गर्छ त्यो कुरा कानुन भएर लागू भइहाल्छ। हो भन्नलाई कानुनको अज्ञान त क्षम्य हुँदैन, तर कानुन उल्लङ्घन पनि हुन्छ, कहिलेकाहीँ संविधान पनि उल्लङ्घन हुन्छ। जनताले चाहेन भने त्यो भएका संविधान सबै काटेर, कानुन सबै काटेर अर्को नयाँ बनाउन सक्छ। त्यसै जनताले के कुरालाई चाहिँ सबभन्दा पहिलो प्राथमिकता दिन्छ भन्ने कुरै मुख्य कुरा हो। त्यसैले यो अहिले यो जुन विधेयक हामीले प्रस्तुत गरेका छौँ, यो अहिले यो विधेयक प्रस्तुत गरिसके पछाडि सरकार त एउटा पुरानो ऐन बोकेर बसेको छ, किनभने लागु पदार्थ नियन्त्रण लागु पदार्थ नियन्त्रण ऐन बोकेर बसेको छ। त्यसभित्र यो चाहिँ लागु औषधको रूपमा यसलाई भनिरहेको छ अहिले। त्यसो भएको हुनाले अब त्यो कानुन बोकेर बस्ने सरकारले यसलाई सरकारी विधेयक बनाएर तुरुन्तै ल्याइहाल्ला भन्ने कुरामा त्यो ल्याउँदैन र ऊ पुरानै कानुन बोकेर बसेको छ। र तर यसको सबै चाहिँ हेरिसके पछाडि यसको सबै अध्ययन विश्लेषण सबै रिसर्चबाट देख्दाखेरि यसलाई लागु औषधको सूचीमा राखिरहनु नै नपर्ने र अनि त्यस पछाडि विश्व स्वास्थ्य सङ्गठनले स्वयंले पनि अब यो प्रोसेसलाई अगाडि बढाइसकेको, यो लागु औषधको सूचीबाट हटाउने प्रोसेस चाहिँ उसले अगाडि बढाइसकेको र युएनसम्म यसको छलफल अहिले चलिरहेको अवस्था। कोरोना भाइरसको कारणले हो, नत्र अस्ति मार्च 7मै यसको चाहिँ छिनोफानो भइसक्थ्यो र सबै देशहरू यसको पोजिटिभमा यो चाहिँ लागु औषधको सूचीमा नराख्ने चाहिँ उसमा पुगिसकेको र नेपालको पनि प्रतिनिधि त्यहाँ पुगिसकेको, तर यो चाहिँ पछि फेरि सरेको छ, डिसेम्बरसम्मलाई सरेको छ। त्यसैले यो अन्तर्राष्ट्रिय प्रोसेस पनि यसरी गइरहेको र अन्तर्राष्ट्रिय कानुन हुँदाहुँदै पनि तपाईँको चाहिँ धेरै मुलुकले यसलाई चाहिँ उल्लङ्घन गरेर उसले आफ्नो डोमेस्टिक कानुन बनाएर ओपन गरिरहेको र कतिपय देशले यो रिक्रेसनल युजको लागि पनि ओपन गरिसकेको र धेरै देशले चाहिँ औषधीय गुणको प्रयोगको लागि र अरू अरू इन्डस्ट्रियल चाहिँ अरू धेरै चिजहरू यसबाट बन्ने भयो भने त्यो इन्डस्ट्रियल प्रयोजनको लागि पनि ओपन गरेको हुनाले अनि र यो एकदमै नेपालको चाहिँ राम्रो र नेपालको गाँजालाई चाहिँ राम्रो मानिने अन्तर्राष्ट्रिय बजारमा अहिले पनि त्यसो भएको हुनाले यसबाट राम्रो आर्थिक लाभ हुन सक्छ भन्ने हाम्रो विश्लेषणको आधारमा हामीले प्रस्तुत गऱ्यौँ र यो अहिले पिपुल्सको बिचमा यो छलफलको प्रोसेसमा छ र त्यही मध्येको आज यो श्रृङ्खला तपाईँहरूले जुन चलाउनु हो तपाईँहरूलाई पनि धेरै धन्यवाद छ, किनभने यो चाहिँ अहिले आम जनताले कसरी अन गर्छ त, यो बिचमा पनि हामीले यसको निरन्तर यसको कोसिस गऱ्यौँ। केही अरू हाम्रो यो अभियानका साथीहरूमध्ये बाहिर यसलाई चाहिँ पब्लिकमा गएर बोल्न लगायौँ, बोले पछाडि यसको के फिडब्याक आउँछ भन्ने कुरा पनि हेऱ्यौँ। ती सबै फिडब्याकहरूको आधारमा हामीले चाहिँ एउटा रिसर्च बेसमै गरेर एउटा गैर सरकारी विधेयकको रूपमा प्रस्तुत गऱ्यौँ र हामीलाई के विश्वास छ भने यो अब जनताको यसको रेस्पोन्स पोजिटिभ आइसके पछाडि अब सरकारले पनि यसलाई गैर सरकारी विधेयककै रूपमा राखिरहेको छ भन्ने लाग्दैन। छिटै हामीले अनुरोध पनि गरिरहेका छौँ कि छिटै यो सरकारी विधेयककै रूपमा चाहिँ सरकारले नै अन गरेर अगाडि आउँछ होला। यदि त्यस्तो आएन र यसलाई फ्रिली तपाईँको चाहिँ संसदभित्र छलफल गरेर पास गर्ने स्थिति गर्यो भने आज संसद सदस्यहरू यसको चाहिँ एज अ पार्लियामेन्ट मेम्बर हेर्दाखेरि धेरैसँग मेरो इन्टरेक्सन भएको छ। अब यो दर्ता गरिसकेपछि पनि धेरैसँग मेरो भेटघाट भएको छ, पार्लियामेन्टमा पनि भेटघाट भएको छ। त्यसरी हेर्दाखेरि यो पास हुने नै एउटा चाहिँ राम्रो डकुमेन्ट हो, यो राम्रो हुन्छ र नेपाली जनतालाई राम्रै हुन्छ भन्नेमा सबैको एउटा विश्वास पलाएको छ। त्यसो हुँदाखेरि यो चाहिँ पास हुने सूचीमै जान्छ भन्ने हामीलाई विश्वास छ।
हजुर माननीयज्यू, हामीले चाहिँ यो विधेयकको जुन प्रस्तावना छ त्यो पढ्दाखेरि चाहिँ यसको उद्देश्य के हो त भन्ने कुरा संक्षेपित रूपमा बुझिन्छ पनि। यसलाई चाहिँ थोरै अलिकति विस्तृत रूपमा हजुरले यो माहौलमा जानकारी गराइदिनु भयो भने।
ठिक छ। यो चाहिँ जस्तो शीर्षकै छ, जस्तो तपाईँको त्यो विधेयकको नामै हामीले खेतीलाई भनेका छौँ, खेतीलाई नियमन तथा व्यवस्थापन भनेका छौँ।
त्यसो भएको हुनाले यहाँ एउटै क्वेसन चाहिँ यसको अलिकति आलोचना गर्ने साथीहरू पनि छन्, केही पर्सेन्ट आलोचना गर्नेले के भन्छन् भने त्यो युथसँग जोडेर आलोचना गरेको छ। यसको प्रयोग, यसले प्रयोग गरेर यसले चाहिँ रिक्रेसनल प्रयोग गरेर अलि बढी यो चाहिँ उसमा जान्छ कि यो लागु औषधको उसमा गएर नेपाली युवाहरू बिग्रिन्छन् कि, अहिले पनि धेरैले खाइरहेछन् भन्ने जस्ता चाहिँ यस्ता खालका कुराहरू छन्। त्यसो भएको हुनाले हामीले खेती गर्ने, यसबाट यसको उत्पादनलाई राष्ट्रिय बजार, अन्तर्राष्ट्रिय बजार अथवा यसको चाहिँ तपाईँको चाहिँ यसको उत्पादनलाई नेपालमै यसलाई राम्रो यसको चाहिँ क्वालिटी प्युरिफाइड गरेर चाहिँ तपाईँ अन्तर्राष्ट्रिय बजारसम्म लाने कुरालाई यहीँ यसको इन्डस्ट्री खुल्न सकिन्छ। अथवा हामीले र मेटेरियल्स पनि अर्को कुनै अर्को थर्ड देशहरू जहाँ चाहिँ यसको खेतीलाई चाहिँ यसले राम्रोसँग चाहिँ यसले कानुनको मान्यता दिएर अगाडि बढाएको छ, ती देशहरूमा हामीले पठाउन सक्छौँ। त्यसरी हेर्दाखेरि एकदमै राम्रो आर्थिक लाभ प्राप्त गर्न सक्ने भएको हुनाले हामीले चाहिँ यसको प्रोडक्टलाई अन्तर्राष्ट्रिय बजारमा र यसको अरू साइड प्रोडक्टहरू, यसको चाहिँ रेसाबाट कपडा बन्ने लगायतका यसका तपाईँको चाहिँ तमाम यसको तेलदेखि लिएर अरू धेरै चिजहरू यसबाट बन्ने भएको हुनाले त्यो समेत कुरालाई ध्यानमा दिएर मूलत हामीले चाहिँ यसको खेती गर्ने, खेतीबाट उत्पादित वस्तुलाई चाहिँ अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउने लक्ष्यको साथै हो। र यसको रिक्रेसनल युजको लागि, मनोरञ्जनात्मक युजको लागि हामीले यो विधेयकमा काहीँ प्रस्ताव गरेका छैनौँ। जम्मा जम्मी यसो नेपालीले कतिखेर मात्र खान सक्छन् भन्दाखेरि 21 वर्ष कटेको, अनि त्यस पछाडि त्यो पनि तपाईँको डक्टरको प्रेस्क्रिप्सनको आधारमा कुनै रोगको उपचारमा यो उपचारमा चाहिँ यो खाने भनेर डक्टरले लेखिदिएमा मात्रै प्रयोग गर्ने कुरालाई हामीले यहाँ लेखेका छौँ। त्यस कारणले यो प्रयोग गर्ने कुरा पनि जथाभावी प्रयोग होला कि भन्ने एउटा कुरा छ। र अनि अर्को फेरि त्यो प्रयोग हुँदाखेरि जथाभावी हुन्छ, उत्पादन गरेपछि त खाइहाल्छन्, त्यस पछाडि हामी कन्ट्रोलै गर्न सक्दैनौँ भन्ने एउटा पक्ष पनि छ। त्यस्तो पक्षलाई चाहिँ मेरो सिधा जवाफ छ, त्यस्तो पक्ष चाहिँ कन्ट्रोलै गर्न नसक्ने हो भने कुर्सीमा नबस्छ भनेर भन्ने गरेको छु। जसले कन्ट्रोल गर्छ उसैले चलाउँछ। त्यो चाहिँ किनभने नयाँ जेनेरेसन आउँछ, त्यो कन्ट्रोल गर्न सक्ने सक्छु म, देशलाई इकोनोमिक उसमा लान सक्छु, कन्ट्रोल गर्न सक्छु, उत्पादन गर्न सक्छु, यसलाई चाहिँ मार्केटसम्म पुर्याउन सक्छु भन्ने जो आउँछ उसैले चलाउँछ। त्यस भएकोले कन्ट्रोल गर्न सक्दिनँ भनेर चाहिँ कोही पनि मान्छे एज अ नेता, एज अ मन्त्री, एज अ कुनै प्रशासन, एज अ कुनै तपाईँको चाहिँ सुरक्षा अङ्गमा बसेकोले कसैले चाहिँ यो कन्ट्रोल गर्न सक्दिनँ, म चाहिँ गर्नै सक्दिनँ भन्छ भने उसलाई त्यहाँ बस्ने राइट चाहिँ छैन भनेर मैले भनिरहेको छु। त्यसैले यसको खेतीलाई नियमन तथा व्यवस्थापन हो। त्यसको अरू अरू कुरालाई लिएर हामीले डिस्कस गरेर यसलाई चाहिँ फेरि अन्ततिर डाइभर्ट गर्नु जरुरी छैन।
हजुर, धन्यवाद। मैले अब प्रश्न चाहिँ यहाँ हनुमन्त सरतिर ल्याउन चाहेँ। उहाँले जुन उद्देश्यका कुरा गर्नुभयो त्यो उद्देश्य सँगसँगै कार्यान्वयनका कुराहरू पनि जोडेर ल्याउनु भयो। त्यो कार्यान्वयनमा चाहिँ अब त्यो पाटोमा हेर्नुपर्दा हाम्रो यो जुन विधेयक छ त्यसको चाहिँ दफा 1 को उपदफा 2 मा यो ऐन तुरुन्त प्रारम्भ हुनेछ भनेर उल्लेख गरिएको छ। यो भन्नुको अर्थ के हो त भन्दा जब चाहिँ संसदबाट चाहिँ यो पारित भएर आउँछ त्यसपछि चाहिँ यो तुरुन्त लागू हुनेछ भन्ने त्यसरी आइसकेपछि अब हाम्रो त्यसलाई कार्यान्वयन गर्ने पक्षमा सबैभन्दा ठुलो भूमिका त प्रहरी प्रशासनको रहेको देखिन्छ। अब त्यसमा चाहिँ हाम्रो तयारी अथवा यो कार्यान्वयन गर्न गराउन जटिलता अथवा उहाँले भन्नुभएका उद्देश्य बमोजिम चाहिँ ती कुराहरूलाई चाहिँ अगाडि बढाउन के कस्तो समस्याहरू कार्यान्वयनको बाटोमा के कस्ता रहेका छन् ती कुरा चाहिँ हजुरले।
म त यसको ब्याकग्राउन्ड पनि बोलिदिनु पर्ने हुन्छ हामीहरूले, होइन? फेरि म अभियन्ता पनि होइन, फेरि है, फेरि कहीँ बोलाउनुहुन्छ म गएर बोल्छु। मन्त्रीजी हामीहरू कतिचोटि सँगै पनि परेका छौँ, मेरो भ्यू मात्रै दिने हो र प्र्याक्टिसेसहरू के छ। सबभन्दा पहिला हामीले बुझ्नुपर्ने के हो भनेपछि खेती गर्ने उद्देश्यको लागि जुन गरिन्छ नि त, त्यो के को लागि भनेपछि औषधि र रिसर्चको लागि हो। त्यो 1961 कन्भेन्सन जसको नेपाल सिग्नेचर छ त्यसले अलाउ गरेको छ। र अर्को जुन सार्क कन्भेन्सन छ 1990, त्यसले पनि अलाउ गर्छ खेती गर्नको लागि। तर के खेती गर्नको लागि भनेपछि औषधि, गाँजा अफिमको हकमा खेती गर्नको लागि गर्छ। र त्यो कुरा हाम्रो लागु नियन्त्रण ऐनले पनि त्यो बाटो खोलेको छ यदि हामीले खेती गर्नु पऱ्यो भने। र यसको रेगुलेटरी बडी भनेको युएन होइन कि आइएनसीको हो, इन्टरनेसनल नार्कोटिक कन्ट्रोल बोर्ड हो। त्यससँग हामीले अप्रोच गरेर एउटा प्रोसेस छ, त्यसको प्रोसेसमा गएर खेती गर्ने जुन कुराहरू छ त्यसको लागि के के चाहिन्छ, रेगुलेटरी बडीहरू चाहिन्छ कि के के चाहिन्छ, त्यसको निकास हुने ठाउँ के छ, किन्ने देश कुन हो, नेपालले रिफाइन गर्ने भने रिफाइन कहाँ गर्ने लगायत धेरै प्रोसेसहरू छ। त्यो प्रोसेसहरू अगाडि बढेपछि मात्रै उसले दिने हो, एउटा कुरा त्यो हो, होइन? र अब हामीहरूले हेर्नेमा तपाईँको योसँग अर्को कुरा पनि के जोड्न चाहन्छु भनेपछि अहिले इन्डियालाई हामी हेरौँ, इन्डिया भनेको वर्ल्डको सबभन्दा ठुलो लिगल ओपियम कल्टिभेटर हो, औषधिको लागि खेती गर्छ। र इन्डियाले करिब करिब 30 देखि 35 हजार हेक्टर लिगल ओपियम कल्टिभेट गर्छ इन्डियाले, र तिनवटा स्टेटमा गर्छ। र स्ट्रिक्टली एउटा उनीहरूको बडी छ, उसले चाहिँ तिनवटा स्टेटमा हुन्छ, अफगान के भन्छ मध्य प्रदेश, राजस्थान र युपीमा गइरहेछ। चारवटा जिल्ला, चारवटा जिल्ला, चारवटा, तिनवटा हो कि दुईवटा जिल्ला छ युपीमा, त्यसमा खेती भइरहेछ र स्ट्रिक्टली रेगुलेट तरिकाले गरिरहेको छ। र जुन तपाईँले समस्या कुरा गर्नुभयो, समस्या कुरा म कहाँ जोड्न चाहन्छु भनेपछि मैले धेरै पटक भनेको छु, म अफगानिस्तानमा पनि एक वर्ष बसेँ सिनियर पुलिस एडभाइजर भएर युएनको, होइन। र त्यो बेला पाकिस्तान पनि र नार्कोटिक्समा हुँदाखेरि पनि र त्यहाँ बस्दाखेरि पनि पाकिस्तान पनि नजिकबाट हेर्न पाइयो। पाकिस्तानले पनि लिगल ओपियम कल्टिभेट गर्थ्यो, तर उसले रेगुलेट गर्न नसकेपछि 1982मा आइएनसिबीले खेती गर्न रेस्ट्रिक्सन लगाइदियो। उसमा रेस्ट्रिक्सन किन लगाइदियो भनेपछि त्यहाँ यो प्रपरली रेगुलेट गर्न सकेन र त्यसबाट भएका जो बाई प्रोडक्ट्सहरू छन् नि, त्यो चाहिँ जुन अहिलेसम्म हामीले देखिरहेको छौँ। र अहिले त अवस्था कस्तो देखिरहेको छ भनेपछि तपाईँको करिब करिब साउथ इस्ट एसियालाई त्यसले चाहिँ सब्सटिट्युट गरिसकेको अवस्था आइरहेको छ। हामीले प्रपरली कन्ट्रोल गर्न नसक्दाखेरि एउटा कुरा त्यो होइन। अब खेती नै गर्नु छ भनेपछि, औषधिको लागि खेती गर्नु छ भनेपछि हाम्रो एक्ट बाधक छैन। र युएन कन्भेन्सनको यदि हामीहरूले कुरा गर्ने भने तपाईँको युएन कन्भेन्सनले क्लियरली के भन्छ भनेपछि जुन हाम्रो मन्त्रीजीबाट जुन आएको कुरा छ नि त, इन्डस्ट्रियल ह्याम्पको यदि हामीले कुरा गर्यौँ भने इन्डस्ट्रियल ह्याम्पको हकमा यो कन्भेन्सन लागू हुँदैन। इन्डस्ट्रियल ह्याम्प भन्दाखेरि 0.3 THC content जुन गरिन्छ नि, THC भन्दा बिलोलाई इन्डस्ट्रियल ह्याम्पको क्याटेगोरीमा राख्छ। जुन धेरै देशमा जुन गरिरहेको छ खेती, त्यसलाई इन्डस्ट्रियल ह्याम्प धेरै जसो देशमा खेती भइरहेको छ। त्यो खेती के को लागि भनेपछि तपाईँको फाइबरको लागि भन्छ, फाइबरबाट डोरीहरू बन्छ, सामानहरू बन्छ, त्योपछि जुन बिउ छ त्यसबाट तेल निकालिन्छ र तपाईँको जुन स्टेम छ त्यसबाट थुप्रै फर्निचरहरू बन्छ, त्यसबाट यो के भन्छ इन्सुलेटरहरू, यस्ता चिजहरू थुप्रैहरू बन्छ होइन। त्यसले गर्दा यदि हामीले इन्डस्ट्रियल ह्याम्प पनि फेरि जथाभावी खेती गर्न पाइने होइन। एउटा मैले प्र्याक्टिस पनि भनिदिएँ पाइने कुरा, जस्तै युरोपतिर छ या तपाईँको रसियातिर बढी खेती गर्छ इन्डस्ट्रियल ह्याम्पको, त्यो पनि स्ट्रिक्टली कन्ट्रोल तरिकाले गरिन्छ। हाम्रो ऐन कस्तो छ भनेपछि हाम्रो ऐनले गाँजा या भाङको कुनै पनि खेती गर्न पाइँदैन। यदि भोलि हामीहरू इन्डस्ट्रियल ह्याम्पमा जाउँ र यदि हामीले त्यसलाई छल्न खोज्छौँ भनेपछि हाम्रो ऐनमा दुई तिनवटा प्रोभिजन चाहिँ चेन्ज गर्दा हुन्छ। मैले भने नि, जस्तै यो इन्डस्ट्रियल ह्याम्पको लागि मिनिमम एउटा क्वान्टिटी हामीहरू हालिदिउँ न, मिनिमम हाल्दाखेरि इन्डस्ट्रियल ह्याम्पतिर हामी जान सक्छौँ, तर त्यसलाई पनि कन्ट्रोल गर्न सक्छौँ कि सक्दैनौँ। त्यो कुरा हामीले किन बुझ्नुपर्ने हुन्छ भनेपछि प्रपरली हामीले रेगुलेट गर्न सकेनौँ भनेपछि यसमा जोडेका धेरै कुराहरू छ। फेरि तपाईँको के हुन्छ, अर्गनाइज क्रिमिनलहरू छिर्ने, हामीले रेगुलेट गर्न सकेनौँ भने होइन, एउटा कुरा। र अर्को कुरा के हुन्छ भनेपछि यो हामीले प्रपरली कन्ट्रोल गर्न सकेनौँ तपाईँको टेरोरिजमहरू, त्यो नर्थ इस्टको छ नि, नर्थ इस्टको टेरोरिजमको हामीहरू समस्या हेऱ्यो भने तपाईँको धेरै जस्तो यसमा जोडिएको छ। र इभन अफगानिस्तानमा जुन पाकिस्तान टेरोरिजमको जुन इस्यु छ नि तपाईँको यहीसँग जोडिएको छ, किनकि प्रपरली कन्ट्रोल गर्नै सकेन गभर्मेन्टले। यसरी फैलिएर गयो कि गभर्मेन्टले कन्ट्रोल गर्न नसक्ने अवस्थाकोले यी कुराहरू हामीहरू ध्यान दिउँ। र मेरो प्रश्न भनाइ के हो तपाईँको, यदि औषधिको लागि हामी खेती गर्न चाहन्छौँ, हाम्रो ऐन बाधक छैन। इन्डस्ट्रियल ह्याम्पको लागि के गर्नु छ भनेपछि हाम्रो ऐनमा त्यो प्रोभिजन खोलिदिउँ, अरू देशले पनि खोले जस्तै, किनकि हाम्रो त्यो जुन 61 कन्भेन्सन छ नि, इभन यो तपाईँको सार्क कन्भेन्सनले त्यसलाई बाहिर गरिदिन्छ एउटा कुरा। र अर्को कुरा समस्या मैले हेरेको नेपालमा के छ भनेपछि जुन यो ऐनमा के कुराहरू आएको थियो, रिक्रिएसनलाई अमेरिकालाई नहेरौँ मेरो भनाइ हो कि हाम्रो छेउमा इन्डिया छ, हाम्रो छेउमा चाइना छ, हामी साउथ एसियामा हो नि त, साउथ एसियाको भूमिमा बसेर हामीले कुरा गरौँ। आइएनसिबीको हामीले हेरौँ, इन्टरनेसनल नार्कोटिक कन्ट्रोल बोर्डले क्यानाडा अमेरिकालाई अब्जेक्सन गरेको रहेछ, उनीहरूले टेरेको छैन रिक्रिएसनल हकमा होइन। र यसमा चाहिँ अलिकति सावधानी हामीले अप्नाउनु पर्छ। सावधानी अप्नाउँदाखेरि जुन मैले भने यी कुराहरूलाई हामीले एक ठाउँमा राखेर हेर्दाखेरि बेटर हुन्छ जस्तो लाग्छ मलाई।
धन्यवाद। अब म चाहिँ प्रश्न सुजित सरतर्फ जानेछु प्रश्नका लागि। यसले चाहिँ हाम्रो अर्थतन्त्रमै पनि केही 5-6 वर्षमै चाहिँ 50-60 खर्बसम्मको पुर्याउन सक्ने गरी मद्दत गर्न सक्छ भन्ने माननीयज्यूको तर्क छ यो विधेयक ल्याउनु पछाडिको। यसलाई चाहिँ हामी उहाँले भन्नुभयो जस्तो साउथ एसियामा अथवा होला पश्चिमा मुलुकहरूमै पनि यसले गर्दाखेरि आएका समस्याहरू होला अथवा फाइदाहरू होला, त्यो तपाईँले के कसरी बुझ्नुभएको छ, देख्नुभएको छ, त्यो कुरा जानकारी गराउनु होला अनुरोध गरेँ।
हजुर, धन्यवाद। र यस कार्यक्रमका आयोजक, मञ्चमा ड्यासमा आसीन अतिथिहरू र उपस्थित सम्पूर्ण महत्त्वपूर्ण व्यक्तित्वहरू सबैलाई मेरो नमस्कार। र म चाहिँ इकोनोमिक्सको स्टुडेन्ट होइन, म साइन्सको स्टुडेन्ट हो। तर सिलसिलेवारमा मैले चाहिँ अर्थ राजनीति नबुझेपछि चाहिँ अरू सबै कुराहरू बुझ्न गाह्रो छ भनेर अध्ययन क्रममा यो सबै कुरामा पुगेको मैले। र सबभन्दा पहिले हामी सबैले नेपाली जनताले हाम्रा पूर्व कानुन मन्त्री तथा सङ्घीय सांसदजीलाई धन्यवाद दिनुपर्छ मलाई कि उहाँले यो विधेयक ल्याउनु भयो। र यो विधेयकको सबभन्दा राम्रो पक्ष ब्युटी के छ भने तपाईँको पोइन्ट 12 को कमा के लेखेको छ भने कृषकले आफू उत्पादन गरेको गाँजाको बोर्डको विषयमा लेख्नुभएछ। त्यसमा तपाईँको उत्पादन भएको तेल वा मह वा रेसाबाट उत्पादन भएको कपडा वा डाँठबाट उत्पादन भएको सामग्री वा जुनसुकै वा जोसुकै बिक्री वितरण गर्नमा यसमा लेखिएको कुराले कुनै बाधा पर्ने छैन। यो अत्यन्तै एकदम राम्रो छ, यो ठुलो आधार हो एउटा। र यसमा यो किन राम्रो हो भन्ने म यो पोइन्ट पहिले तपाईँलाई नोट गराएँ। अब म यसमा जान चाहन्छु। जस्तो अहिले उहाँले क्वेसन गर्नुभयो कि उहाँले भन्नुभयो कि 5 वर्षभित्र हामी एउटा सम्पन्नतामा आउँछौँ। विलियम डिग्बी भन्ने ब्रिटिस इतिहासकार हुनुहुन्थ्यो, उहाँलाई धेरै सम्मान तरिकाले हेरिन्थ्यो ब्रिटेनमा, युरोपमा, सबैतिर। फ्राङ्कवा पेरट भन्ने फ्रान्सका हुनुहुन्थ्यो र मार्टिन भन्ने स्कटिस एकजना हुनुहुन्थ्यो राइटर। उहाँ तीनजनाको अलग अलग दस्तावेज र लेखमा के भनिएछ भने 15औं शताब्दी, 16औं शताब्दी र 17औं शताब्दीतिर अफ्रिका महादेश र एसिया महादेश अत्यन्तै सम्पन्न थियो र त्यसको मुख्य कारण चाहिँ हाम्रो घरेलु उद्योग र कृषिमा आधारित हाम्रो संस्कार थियो। त्यो भनेको रुल अफ नेचर, हाम्रा जुन यहाँका हावापानी, भूगोल, अन्नबाली जे थियो त्यो अनुसार तपाईँको हाम्रो यहाँका व्यवस्था थियो। त्यो सनातनी व्यवस्था भनेको त्यही नै हो यहाँको, त्यसलाई भन्छ रुल अफ नेचर। तर 1802 को औद्योगिक क्रान्ति ब्रिटेनबाट जुन सुरु भयो, उनीहरूले रुल अफ ल ल्याइदिए। किन नेचर भएपछि रुल अफ नेचरमा चल्दाखेरि हामी त्यहीँको भूगोलको उपलब्ध कुराहरू प्रयोग गर्ने, त्यही अनुसार हाम्रो संस्कार हुन्थ्यो र उसको बाहिरको सामान हामी किन्दैनथ्यौँ। र उसले त्यो सामान हामीलाई थोप्नको लागि के गर्यो भने रुल अफ ललाई तोडेर रुल अफ सरी नेचरलाई तोडेर रुल अफ ल ल्याइदियो। त्यो रुल अफ ललाई स्थापना गर्नका लागि उनीहरूले विभिन्न अर्गनाइजेसन खोले, world trade organisation, IMF, W के भन्छ वर्ल्ड WTO लगायतका यो WHO, विभिन्न सङ्घ संस्था अन्तर्राष्ट्रिय जुन हेर्नुहुन्छ त्यही उनीहरूको एउटा कम्पोनेन्ट हो त्योभित्रको। र त्यतिखेर पनि उनीहरूको उत्पादन हामीसँग चाहिँ लाग्न सकेन। त्यसपछि पनि उनीहरू विभिन्न जालझेल गरे हामीमाथि उत्पादन लादेर आज हामी सबै हाम्रा बिउ बिजन बाहिरबाट आउँछ, हामी खादमल पनि बाहिरबाट ल्याउँछौँ, हाम्रा दिनमा हामी दैनिक जीवनमा उपभोग गर्ने कुराहरू सबै बाहिरबाट आउँछ, कपडा इत्यादि सबै कुरा। र तपाईँलाई एउटा दस्तावेज देखाउँ म, अघि जुन मैले तिनजनाको नाम लिएँ त्यसको साथसाथ यो तपाईँको एउटा रिपोर्ट हो जुन म स्कटल्यान्ड आइरन के भन्छ लाइब्रेरीबाट म उपलब्ध गराएँ। यो कमिसन जुन बनेको थियो तपाईँको इन्डियन हेम्प ड्रग कमिसनको रिपोर्ट हो यो 3281 पन्नाको यो रिपोर्ट हो। यो यसमा साउथ इस्ट एसियाको बारेमा हेम्प खेतीको त्यतिखेरको वास्तुस्थिति के थियो, यसको उपयोग के थियो र त्यतिखेरको कल्चर के थियो यो साउथ इस्ट एसियामा, र नेपाल च्याप्टर पनि यसमा लेखेको छ, नेपाल च्याप्टरको बारेमा पनि यसमा उल्लेख छ यसमा है। यसमा के उल्लेख गरेछ भने यो हेर्दाखेरि यसको साथसाथै अर्को नै दस्तावेज एक दुईवटा म उल्लेख गर्न चाहन्छु। 8th सेन्चुरीमा, 8औं सेन्चुरीमा भनेको छ कि युरोपमा तपाईँको कागजको उत्पादन जुन छ हेम्पकै उसको रेसाबाट हुन्थ्यो। फर्स्ट बाइबल भनिन्छ यसैबाट बनेको थियो, गाँजाकै खेतीबाट यो रेसाबाट बनेको थियो। र एकजना पोर्चुगिज हुनुहुन्थ्यो फिजिसियन, उहाँ चाहिँ खास जिविस हो तर पोर्चुगिजबाट बिलङ गर्नुहुन्छ, किन पोर्चुगिज फर्स्ट तपाईँको भारतमा आएपछि उहाँ जब ब्याक भयो अनि त्यसपछि युरोपले थाहा पायो गाँजा खेती बारेको। उहाँको नाम छ ग्रासिया डी अर्टा। उहाँ तपाईँको फिजिसियन पनि हुन्थ्यो, herbal natural and pioneer of tropical medicine पनि हुनुहुन्थ्यो। उहाँ लास्टमा भारतमा बित्नुभयो। लगायतका विभिन्न रिपोर्टहरू छ। र अहिले हालसालै तपाईँको एकजना डक्टर हुनुहुन्छ, डाक्टर मार्क एडभिन, उहाँ फिजिसियन तपाईँको, उहाँले लिभिङ विथ क्यान्सर सिम्पोजियम 2019मा एउटा रिपोर्ट दिनुभयो। त्यो सबै वैज्ञानिकहरूले रिपोर्ट दिँदाखेरि के देखियो भने गाँजाको खेतीले गाँजा जस्तो साउथ इस्ट एसियामा जुन हाम्रो कल्चर थियो, म अघि पनि भने कि हाम्रो नेचरमाथि बेस थियो, हाम्रो एग्रिकल्चर बेसमाथि हाम्रो कल्चर बनेको थियो, हाम्रो जीवनशैली। त्यसमध्ये हाम्रो इकोनोमिक जुन कन्डिसन थियो त्यसको ब्युटी के थियो भने हाम्रा जुन लोकल उत्पादन थिए, विशेष खालको उत्पादन, त्यसमा सबभन्दा बढी कन्ट्रिब्युसन तपाईँको गाँजाको आउँथ्यो, त्यसपछि तपाईँको कपासको आउँथ्यो। किन आउँथ्यो गाँजाबाट? गाँजाको बारे हामी गाँजा भन्ने बित्तिकै एउटा जुन के भन्छ यो एडिक अथवा नकारात्मक एउटा सोच छ, त्यसलाई एकछिन साइड राख्नु, त्यसको पनि व्याख्या म छोटोमा गरिदिन्छु। तर गाँजाबाट के भन्थ्यो भने 4 महिनामा गाँजाको रुख तयार हुन्छ, जम्मा 2-3 किसिमको हुन्छ, साटाइभा, इन्डिका र तपाईँको त्यो एउटा अर्को छ तपाईँको त्यो खासै काम लाग्दैन, रुडिलस भन्ने छ, भाले र पोथीसँग मेल फिमेल हुन्छ। गाँजाको 4 महिनामा उसको तयार हुने प्लान्ट, त्यसबाट कागज तयार हुने 4 महिनापछि नै, र कपडा तयार हुने, प्लास्टिक तयार हुने। प्लास्टिक भनेपछि हामी जुन प्लास्टिक बुझेछौँ त्यो पेट्रोकेमिकल मोलिकुलबाट तयार हुन्छ, ओइल इन्डस्ट्रीबाट तयार हुन्छ। यो चाहिँ तपाईँको या गाँजाबाट जुन उत्पादन हुन्थ्यो त्यो तपाईँको बायोडिग्रेडेबल थियो, त्यो इको फ्रेन्डली थियो त्यो कुरा। तेल उत्पादन हुन्थ्यो र सबभन्दा महत्त्वपूर्ण कुरा बायोग्यास उत्पादन हुन्छ, त्योबाट सौन्दर्य प्रसाधनका सम्पूर्ण सामान उत्पादन हुन्छ। र तपाईँको आर्मीहरूले जुन युज गर्थ्यो कम्ब्याट ड्रेसहरू, त्यो त्यो पनि हल्को र बलियो र त्यो स्किनलाई एकदम फ्रेन्डली। जस्तो हामी जुन कपडाहरू लाउँछौँ, इनर गार्मेन्ट्सहरू जुन लाउँछौँ अथवा जुन पनि गार्मेन्ट्स हामी लाउँथ्यौँ पहिला, बाहिर सिल्क लाउँथ्यौँ भने भित्र सुती अथवा गाँजाले बनेको लाउँथ्यौँ। किन हाम्रो स्किन भनेको यो थर्ड लङ्स भन्छ, सबभन्दा ठुलो अर्ग्यान हो यो स्किन। नाकले मात्र सास लिँदैन, नाकलाई थुनेर पुरै सिमेन्ट गरिदियो भने हामी एक घन्टाभित्र मर्छौँ। यो साइन्टिफिक प्रुफ हो। त्यसैले कपडा हाम्रो जुन हुन्छ त्यो तपाईँको आइदर कटन भन्थ्यो, अर्ग्यानिक हुन्थ्यो अथवा गाँजाले बनेको हुन्थ्यो। र किनभने गाँजाले बनेको अथवा कटनले बनेको कपडाको जुन कलर थियो त्यो पनि फलफुल अथवा अन्नले बनेको एब्स्ट्र्याक्ट गरेको कलरले बनिन्थ्यो र फ्रेग्रेन्स पनि त्यही थियो। त्यही भएर हाम्रो लाइक क्यान्सरदेखि लगायतका विभिन्न life saving, life threatening, lifestyle डिजिजहरू नलाग्ने त्यतिखेर एउटा मुख्य कारण पनि त्यो थियो। र अर्को कुरा, त्यो जति पनि सामान थियो, जस्तो अहिले हामी अर्को कुरा महत्त्वपूर्ण फर्निचर बन्थ्यो। त्यो फर्निचर बन्दाखेरि चाहिँ वालमा हामी जुन अहिले तपाईँको जुन अलिकति राम्रा घरहरूमा, महँगो घरहरूमा जुन तपाईँको कोटिङ गर्छ नि, चाहे पेन्ट्स होस् अथवा तपाईँको उसले कार्पेटिङ गरोस्, एक खालको कार्पेटिङ हुन्थ्यो। त्यो किन हुन्छ भने अहिले जापानमा तपाईँको खेती हुँदैछ के को लागि भने त्यसले रेडिएसन रोक्छ, जुन अहिले पनि त्यहाँ न्युक्लियर जुन उसको रेडिएसनको प्रभाव छ त्यो रोक्ने काम गर्छ। यसको यति उपयोग थियो कि हामी दिनादुन जुन हामी जुन दैनिक जीवनमा जुन प्रयोग गर्थ्यौँ वस्तुहरू घर बनाउनुदेखि लिएर कुरामा यो गाँजा नै बेस थियो, यो दस्तावेजले भन्छ। तर के गरिदियो भने यहाँ यो ट्विस्ट यहाँ आउँछ है, तपाईँको जिज्ञासा होला यो गाँजा भनेको नकारात्मक कुरा भन्ने कुरा। तपाईँको 1930मा अमेरिकाको हिस्ट्री हेर्दाखेरि त्यहाँको फाइनेन्सियल पोजिसन एकदम राम्रो थियो। अघि उहाँको कुरा मैले जुन गरेँ दस्तावेजमा कि यो घरेलु प्रयोजनको विषयमा उहाँले जुन उल्लेख गर्नुभएछ त्यहाँसँग जोडिन्छ यो। अमेरिका लगायत हाम्रो यहाँ साना साना उद्योगहरू थियो, ठुलो उद्योग थिएन। अहिले विकासका मोडल भनेको बाटो, ठुलो उद्योग, अस्पताल खोल्नु चाहिँ मक्ख हुन्छौँ, त्यो टोटल्ली तपाईँको पुँजीपतिको कन्सेप्ट हो। त्यो प्रकृतिलाई विनाश गरेर ठुल्ठुलो गरेर मुठीभरका धनी व्यक्ति मात्रै धनी हुन्छ। तर त्यतिखेर के थियो भने 1930मा अमेरिका लगायतका युरोपमा, हाम्रो एसियन र अफ्रिकन कन्ट्री, हामी साना साना घरेलु उद्योगमा काम गर्थ्यौँ। जस्तो उहाँले गाँजा खेती गर्नुभयो भने म चाहिँ रेसा बनाउँछु, अर्को कसैले रङ बनाउँछ, अर्को कसैले कपडा बनाउँछ, यसरी बाँडेको थियो। त्यो कामको हिसाबले जुन ज्ञान थियो त्यसलाई ज्ञाता भनिन्थ्यो, त्यसलाई ज्ञात भनिन्छ, त्यही अनुसार जात भएको हो। अहिले जुन जात यसरी बाँडेको छ नि यसरी तलमाथि, त्यो होइन। त्यसरी ज्ञातालाई जाति, ज्ञातिलाई जाति भनेर त्यसरी बाँडेको थियो। सबै हामी इकोसिस्टम त्यसरी जातीय सामाजिक व्यवस्था मिलेको थियो। र 1930मा जब युएसमा तपाईँको के भन्यो भने इकोनोमिक सिस्टम यस्तो थियो, त्यतिखेर अरबका तेलहरू केही व्यापारीले कब्जा गरे। त्यसको नाम हो तपाईँको एन्ड्रयू म्यालोन भन्ने, जो गल्फ कम्पनीको मालिक थिए। अर्को एन्ड्रयू कार्नेगी र तपाईँको डेभिड डी रकफेलर जुन छ ऊ तपाईँको स्ट्यान्डर्ड ओइलको मालिक थिए, सिन्थेटिक कपडाको मालिक थिए र तपाईँको फार्मास्युटिकल कम्पनीका मालिक थिए। र यिनीहरूको ओइल इन्डस्ट्री जब यिनीहरू कब्जा गरे त्यसबाट के के बन्छ भने फ्युल भइगयो तपाईँको। अब फ्युलको रिप्लेस गर्दा गाँजाबाट बन्ने जुन फ्युल छ, बायोग्यास छ, त्यसबाट कार्बन नेगेटिभ के भन्छ जुन सेतो कार्बन बन्छ इन्जिनमा त्यो बन्दैन, त्यो देखिएन त्यहाँ। कालो कार्बन त छोडिदिनु, सेतो कार्बन पनि देखिएन, जबकि मोबिल, पेट्रोल, डिजलले तपाईँको पोल्युटेड गर्छ। दोस्रो कुरा, इन्धनको साथसाथ यो पेट्रोकेमिकल मोलिकुल जुन बाई प्रोडक्ट छ त्योबाट प्लास्टिक बन्छ। अहिले हामी जति पनि सामान देख्दैछौँ प्लास्टिकको त्यसैबाट बन्छ, जुन हजारौँ वर्षको लागि त्यो लाग्छ त्यो डिग्रेडेबल हुनलाई, र त्यसले आज समुद्रदेखि लिएर हरेक कुरालाई पुर्याइदिएको छ। पेङ्गुइन तपाईँको पेङ्गुइनको ब्लडमा तपाईँको 120 भन्दा बढी केमिकल देखिएछ तपाईँको, हार्मफुल केमिकल पेङ्गुइनको। यो समुद्र हामी जुन कोकहरू अथवा जुन पेय पदार्थ अथवा जति पनि युज गर्छौँ बाहिर खानेकुरा, त्यो फ्यालेपछि त्यो सबै गएर समुद्रमा मिसेपछि त्यसरी इकोलोजिकल सिस्टमलाई हार्म गरिरहेछ। अब यो चारजना व्यापारीले के गर्यो भने यिनीहरूको प्लास्टिक उत्पादन, केमिकल फर्टिलाइजर र तपाईँको गाँजा जहाँ जहाँ युज हुन्थ्यो एज अ रिक्रिएसन, सामान्य रूपले मेडिसिनल युजले त्यहाँ त्यहाँ पेन किलर दबाई लगायतका महँगो हाई प्रफिटेबल दबाई यिनीहरूको बिक्री नभएपछि यिनीहरूले एउटा प्लान गरे कि हाम्रो व्यापार ध्वस्त हुँदैछ। र अर्को एउटा महत्त्वपूर्ण व्यापारीको नाम लिउँ, उसको नाम हो विलियम रोडल्फ, जसको कागजको फ्याक्ट्री थियो र उसको पत्रिका पनि थियो the tabloid भन्ने। र एकजना ठुलो व्यापारी थियो ल्यामनट डुप्लोट भन्ने, जसको पेट्रोकेमिकलको फ्याक्ट्री थियो प्लास्टिक बनाउने। तिनीहरूको व्यापार नभएपछि मेन कारण के त बाधक गाँजा, गाँजाबाट बन्ने सारा प्रोडक्टले गर्दा गाँजालाई रिप्लेस गर्नको लागि त्यतिखेर तपाईँको एन्ड्रयू म्यालोन जुन छ गल्फको मालिक, ऊ तपाईँको ट्रेजरी डिपार्टमेन्ट जुन छ, जुन वासिङटनमा जुन छ, जुन तपाईँको अमेरिकाको जुन नोट छाप्ने जुन संस्था छ त्यसको उहाँ सेक्रेटरी हुनुहुन्थ्यो। एकदम पावरफुल लबी थियो तिनीहरू, ब्याङ्कर्सहरू पनि थिए तिनीहरू। उसले आफ्नो हुनेवाला ज्वाइँ ह्यारी ज्याकब एन्सलिङ्गरलाई उसले त्यहाँ एउटा डिपार्टमेन्ट खडा गरे 4 जुन 1930मा। त्यसको नाम हो तपाईँको फेडरल ब्युरो अफ नार्कोटिक्स। त्यसको उहाँलाई फर्स्ट कमिसन बनाए 1930मा। र हिस्प्यानिक, निग्रो र फिलिपिनोलाई यिनीहरू गाँजा खाएर अराजक गरे, समाजमा भ्रष्ट भयो भनेर उसले त्यो खालको मिडियालाई प्रचार गरे, एनजिओ आइएनजिओलाई प्रयोग गरेर गाँजालाई बदनाम गराउने काम गरे। र त्यतिखेर 1937मा अमेरिकन कङ्ग्रेसमा पास गरे, यो गाँजालाई ब्यान गर्नुपर्छ, यसमा ट्याक्स एक्ट लगाएर यसलाई रोक्न लगाए। र रमाइलो कुरा गरौँ, त्यतिखेर पब्लिक ओपिनियन लिएन, त्यतिखेर सांसदहरूले पब्लिक ओपिनियन लिएन र साइन्टिफिक रिसर्च रिपोर्टमाथि पनि छलफल गरेन। के गरिदियो भने तपाईँको त्यतिखेर त्यहाँका एकजना न्युयोर्कका पपुलर मेयर, उहाँको नाम हो तपाईँको फेरेलो गार्डिया, उहाँले के गर्यो भने यो कुरा मान्दिनँ, हामी रिसर्च गर्छौँ र 31 जना निष्पक्ष साइन्टिस्टको एउटा टिम बनाएर उहाँले 5 वर्ष लगाएर रिसर्च गर्नुभयो र 1944मा तपाईँको रिपोर्ट आउँदाखेरि गाँजाले जति पनि यिनीहरूले पेस गरेको रिपोर्ट छ त्यो सबै मिथ्या हो भनेर पेस गर्दाखेरि त्यो ह्यारी एन्सलिङ्गरले सबै कुरा पावर युज गरेर, किनकि त्यतिखेर कर्पोरेट लबी नै, अहिले पनि अमेरिकामा कर्पोरेट लबीले चलाउँछ, ती कर्पोरेट लबीले गर्दा त्यो सबै त्यो दबाइदिए र तपाईँको 1961मा एउटा एक्ट ल्याए, Single Convention of Narcotic Drugs, जसमा 150 देशहरू उपस्थित थिए र गाँजालाई ब्यान गराइदिए। र त्यो ब्यान गराउन अगाडि एउटा के गरिदियो भने जुन रिक्रिएसन सेन्टर चुरोट खाने ठाउँमा पब डिस्कोमा के गर्यो भने चुरोटभित्र गाँजा हालिदिने, नियोजित तरिकाले जुन एक्सिडेन्ट हुँदाखेरि एक्सिडेन्ट गराइदिने र जति पनि हत्या हिंसा हुने, बलात्कार हुने त्यो घटनामा चाहिँ प्रायोजित रूपले उनीहरूले जो व्यक्तिलाई सेटिङ गरे उसलाई चाहिँ छुट्याइदिने पछि चाहिँ कि तिमीलाई किन यो घटना हुँदा त गाँजा कारणले भन्दाखेरि त्यसरी प्रायोजित गरेर यसलाई ब्यान गर्न लगाए र उनीहरूको प्रोडक्ट स्थापित गर्न संसारभरि उनीहरू सफल भए। त्यसरी तपाईँको गाँजालाई ब्यान गराएको छ। र अहिले मेरो एउटा चासो के विषयमा छ भने महत्त्वपूर्ण कुरा आउनु अगाडि एउटा ब्लुमबर्गको मसँग रिपोर्ट छ। यहाँ एटलान्टा बेस्ड कम्पनी छ जसको अन्डरमा 500 प्रोडक्ट आउँछ, कोक, पेप्सी लगायतका टी कफीहरू आउँछ। उनीहरूको प्रोडक्ट अनपपुलर भइसकेपछि उनीहरूको के हुन्छ भने उनीहरू सेकेन्डको सोध्छ कि फाइदाको विषयमा। अनपपुलर भएपछि के गर्ने भने गाँजालाई चाहिँ प्रयोग गरौँ, त्यसमा पनि नेपालको गाँजा, किन यो वर्ल्डमा त यो हाम्रो ठाउँ त सीमित छ, संसारभरिको रिपोर्टमा नेपालको गाँजाको विशेषताको बारे वर्णन छ। त्यो गाँजा मिलायो भने हाम्रो कोल्ड ड्रिङ्क्सलाई हामी महँगो दाममा बेच्न सक्छौँ र मर्निङ टी कफीमा चाहिँ गाँजा मिलायो भने दिनभरि हामी रिफ्रेसमेन्ट रहन्छ भनेर एउटा लबीले चाहिँ काम गरिरहेको छ। मेरो चिन्ताको विषय के भने हाम्रो माननीयज्यूले जुन यो प्रस्ताव ल्याउनु भयो, फेरि म उहाँलाई धन्यवाद दिन चाहन्छु। र नेपाली जनताले अब उहाँको पनि लिमिटेसन होला, कतिपय बाध्यता होला, किनभने आज हामीले उहाँले ल्याएको ल ठिक छ, तर कतिपय ठाउँमा हामीले सरकारी कर्मचारीमा काम गर्न जाँदाखेरि हामीले कति दुःख दिन्छ। म एउटा विषयमा निकाल्न चाहन्न, त्यो मलिक्युलको एउटा नार्कोटिक्स ड्रग्स तपाईँको व्यापारीलाई चाहिँ कारवाही गर्यो, तर जसले पर्मिसन दियो, जसको नियन्त्रणमा थियो, तिनीहरू कारवाहीमा परेन। त्यो विषयमा फेरि म यसलाई अलिक संस्थागत तरिका पछि लान्छु म। त्यसैले ब्युरोक्रेट सिस्टम यहाँ हाम्रो सबभन्दा ठुलो बाधक हो, नेपाली जनताको पक्षमा छैन, यो हेर्नुपर्छ। उहाँहरूले कानुन ल्याउनुहुन्छ, पास पनि गर्नुहुन्छ। त्यसमा मेरो डिमान्ड के छ भने, मेरो माग के छ, हामी सबैको के हुनुपर्छ भने गाँजा हामी यहीँ उत्पादन गर्ने, खेती गर्ने, त्यसमा बाउन्डेसन नगरौँ र हाम्रो संस्कारलाई पनि हामी उत्थान गर्नुपर्छ। किन उनीहरूले हाम्रो संस्कार तोडे, त्यही भएर हामी गजेडीतिर गयौँ। र तपाईँले भन्थ्यो हामीलाई एडिक्ट बनाउनको लागि 9 मिलियन तपाईँको, म एक्ज्याक्टली फिगर बिर्सिरहेको छु अहिले, पोर्न मुभी, सिनेमा, पब, यो पबहरू, म्युजिकहरूको थ्रुबाट, मिडियाको थ्रुबाट हाम्रो संस्कार भ्रष्ट गर्ने, हामीलाई एडिक्ट बनाउने, यस्ता काम गर्ने यो कर्पोरेट हाउसले गर्ने गरेको छ। एउटा एक्जाम्पल दिन्छु। फर्स्ट वर्ल्ड वार फ्रान्सले जिते, सेकेन्ड वर्ल्ड वार हारे। चार्ल्स डी गोलले त्यसलाई अध्ययन गर्दा के भेटियो भने फर्स्ट वर्ल्ड वार जितिसकेपछि जब अमेरिकन र जर्मनका त्यहाँ इन्फ्लुएन्स बढेपछि, संस्कार, पब, डिस्को, म्युजिकहरू आएपछि राष्ट्रियता नै हराउँदो रहेछ तिनीहरूमा, पब्लिकमा चाहिँ। त्यो एकदम मेजर पार्ट हो, त्यो पनि ख्याल गर्नुपर्छ। र अब माननीयज्यूलाई रिक्वेस्ट गर्छु, जसरी तपाईँको ब्राजिलमा अमेरिकन हस्तक्षेप बढेको थियो, त्यहाँ कार्दोसो भन्ने राष्ट्रपति प्रधानमन्त्रीले के गर्यो भने उसले कतिपय कुरा अडान लिएको थियो क्या। कर्पोरेट अहिले तपाईँले ल्याएको विधेयक एकदम सम्मानजनक छ। कर्पोरेट लबीले पार्टी विपक्षी सबलाई किन्ने अथवा लबिङ गर्ने कोसिस गर्छ उनीहरू आफ्नो स्वार्थको लागि। अल्कोहल लबीले कोसिस गर्छ, किन गाँजाको खेती हाम्रो प्रोडक्ट युज गर्ने बित्तिकै प्लास्टिक लबी, अल्कोहल लबी लगायतका सबै लबीहरू यिनीहरूको व्यापार घाटा ठुलो हुन्छ। आज 65 रोपनीमा एउटा व्यापारीले तपाईँको उसमा घर बनाउँदैछ, यो गोदावरी नगरपालिकामा रक्सी बेच्ने एकजना मालिकले, उसको रुम एउटा रुमको उसको साइज छ 25 स्क्वायर फुट। रक्सी खाने मान्छे कहाँ पुगेको छ अवस्था हेर्नुहोस्, रक्सी बेच्ने मान्छे कहाँ पुग्यो। गल्ती हाम्रो पनि हो जो रक्सी खान्छ, त्यसैले खालि दोष दिएर भएन। नेपाल सरकारले कानुन ल्याउनु पर्यो, रक्सी लबी, चुरोटको लबी, गुटखा लबी, यो खाद्य जुन विदेशबाट आउँछ त्यो लबीहरू सबै रोक्नु पर्यो। ब्रोइलर कुखुरा लगायतका कुराहरू, यो मासुहरू जति पनि छन् सबै रोक्नु पर्यो यो कुरालाई। र हाम्रा प्रोडक्टलाई, हाम्रा बिउ बिजनलाई संरक्षण गर्दै गाँजा उत्पादन भइसकेपछि त्यसकाबाट जुन प्रोडक्ट बनिन्छ, जस्तो एउटा कुरा स्थानीय स्रोतको अभिलेखीकरण हामीसँग छैन। हाम्रा रिसर्चहरू के थिए, त्यो कसरी टेक्नोलोजीहरू के के बन्थे, ती सबै विज्ञहरूले खोजेर एउटा छलफल चलाउनुपर्छ तपाईँहरूले, नेपाल सरकारले। अनि कानुन कस्तो बनाउनु भने यो कच्चा पदार्थबाट यो पेन बन्छ भने यो प्लास्टिकको पेन त्यो गाँजाबाट बनियोस् जो इको फ्रेन्डली हुन्छ। त्यो सारा कुरा बन्दाखेरि हामी यहीँ रोजगार पाउँछौँ। 80 लाख युवा यहीँ बाहिरबाट यहाँ आउँछ, रेभेन्यू यहीँ जेनेरेट हुन्छ र हाम्रो ब्रान्ड हामी बाहिर बेच्दाखेरि त्यसलाई एउटा स्ट्राटेजी वेले, जस्तो भुटानमा आउँदाखेरि $250 लाग्छ विदेशीलाई, यहाँ आउँदा केही मतलब छैन। हाम्रो आफ्नो ब्रान्डको आफ्नो दाम हुन्छ नि। त्यसरी गयो भने चाहिँ हामी यसलाई घरेलु उद्योग, साना साना उद्योग, ठुलो उद्योगको म विपक्षमा छु। ठुलो उद्योग भनेको यो कर्पोरेट लबी हो। ठुलो उद्योग हामी साना साना उद्योगमा जानुपर्छ। कसैले केही काम गर्छ, कसैले के काम गर्छ र हामी धेरै कुरामा हामी आत्मनिर्भर हुन सक्छौँ उहाँले भने जस्तै। त्यसैले उहाँको मात्रै एक्लै कुरा होइन, उहाँको आफ्नो छ। किन कर्पोरेट लबीले काम गरेपछि जस्तो एउटा अर्को एउटा म समय थपेँ है, म 17 मिनट भइसक्यो, 1 मिनट थपेँ। इराक युद्ध जब भयो तपाईँको परमाणु बमको नाममा, त्यतिखेर अमेरिकन जनताकाबाट उठेको ट्याक्सले अमेरिकाले लडाइँ गरे। त्यतिखेर अमेरिकालाई ठुलो घाटा भयो अर्थले। तर अमेरिकन ती व्यापारीहरू जुन नाम लिए उनीहरूलाई चाहिँ इराकका आफ्नो नेतालाई त्यहाँ विस्थापित गरेर उनीहरूले तेलको टाइअप गरे, तिनीहरूलाई फाइदा भइरहेछ। सद्दामलाई पनि त्यसरी विस्थापित गरे र तपाईँको के भन्छ गद्दाफीलाई पनि सुनको कारण, किन डलर छाप्ने भनेको यिनीहरू नै हो फेडरल रिजर्भ ब्याङ्क, जसको अडिट हुँदैन। त्यसैले यो लबी ठुलो लबी छ, यो नेक्सस ठुलो नेक्सस छ जसले काम गरेछ संसारभरि 2-4-5वटा देश छोडेर। उहाँ एक्लैको बसको कुरा होइन, यो सब कुराहरू चाहिँ उहाँले ल्याउनु भयो। यो ठुलो, यो त उहाँले अब ल्याउँदाखेरि उहाँलाई त कति गाह्रो हुन्छ उहाँलाई थाहा छ त्यो कुरा। त्यसैले अब कति कुरा भन्न मिल्छ, कति भन्न मिल्दैन। हामी सबै जनता यसमा लाग्नुपर्छ, पोलिसी बनाउने कुरामा लाग्नुपर्छ। र पोलिसी बन्दाखेरि ब्युरोक्रेट्सको जुन चालचलन छ त्यो विषयमा पनि हामी अलिकति इमान्दार मान्छेलाई त्यहाँ पेलिएछ, इमान्दार मान्छे त्यहाँ पेलिएछ, ब्युरोक्रेट्समा पनि राम्रो मान्छेहरू छन्, तिनीहरूलाई काम गर्न दिएका छैनन्। मसँग लट अफ एक्जाम्पल डाटाहरू छ, तर यहाँ तिनीहरू जनताको पक्षमा काम गरेका छन्, त्यो पनि हामी ख्याल गर्नुपर्छ। म आफ्नो भनाइ यहीँ राखेँ, त्यसपछि फेरि हामी डिस्कस गरौँला। धन्यवाद।
हजुर, मैले चाहिँ उहाँले दफा 12(1) मा छलफल गरिरहँदा मैले यो छलफल कार्यक्रमलाई चाहिँ दफा 12(2) तर्फ टान्न चाहेँ। यसको 12को उपदफा 2 मा चाहिँ के भनिएको छ भन्दाखेरि उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि खरिदकर्ताको नाम, थर, ठेगाना समेतको अभिलेख राखी तोकिए बमोजिमको परिमाणमा नबढ्ने गरी बिक्री वितरण गर्न बाधा पर्ने छैन भनिएको छ यसमा। त्यसै गरी अर्को हाम्रो दफा 3(2) मा चाहिँ के उल्लेख गरिएको छ भन्दाखेरि एक घर परिवारमा घरायसी प्रयोजनका लागि बढीमा 6 वटासम्मको गाँजाको बोट उमार्न पाइनेछ भन्ने खालको प्रावधान रहेको छ। अब हामीले चाहिँ यो आर्थिक क्रान्ति ल्याउने अथवा यसले चाहिँ अर्थतन्त्रमा नै ठुलो सहयोग पुर्याउने भन्ने हिसाबले सोचिरहेका छौँ भने यसले चाहिँ सानो सानो रूपमा ठुलो असर त, ठुलो मद्दत त त्यसले गर्ला, तर यसले चाहिँ यसरी हामीले प्रदान गर्नाले चाहिँ यो गाँजाको दुरुपयोगतर्फ पनि अलिकति ढल्किन सक्ने समस्या रहला कि, त्यसको पनि केही चुनौतीहरू त्यसले पनि केही थप्ला कि भन्ने विषयमा चाहिँ हजुरको के छ?
यो चाहिँ अब खास गरी हामीले नियमन गर्न खोजेको भने चाहिँ यसको मुख्य प्रोडक्ट यसको चोप नै हो, चरेस भन्छौँ हामी नेपाली शब्दमा। यसको हो हामीले नियमन गर्न खोजेको। यसलाई नियन्त्रण गरेरै यसको उत्पादन गरेर यसको जुन औषधीय गुण छ, खास गरी टिएचसी र सिबिडी यसको मुख्य चाहिँ तत्त्वहरू हुन्, नत्र अरू त झन्डै 600 भन्दा पनि बढी यसका चाहिँ औषधीय तत्त्वहरू छ। धेरै चिजहरूमा यसको उपयोग हुन्छ। अहिले अघि उहाँले यसका प्रोडक्टहरू के के हुन्छन् भनेर सबै चिजहरू चाहिँ अब अहिले अन्तर्राष्ट्रिय बजारमा आइ नै सकेको छ। इभन अहिले अमेरिका स्वयं जब तपाईँको चाहिँ यसको व्यापारमा लागिरहेको छ, यसको चाहिँ सबै तत्त्वहरू बनाएर चाहिँ बिक्री वितरण गरिरहेको छ। सफ्ट ड्रिङ्कहरू समेत पनि अब यसको सुरु गरिसक्यो उनीहरूले। र अब अहिले आइरहेको सफ्ट ड्रिङ्क पनि एक खालको हामीलाई लतै लागेको छ नि, गर्मी महिना आए पछाडि चाहिँ सफ्ट ड्रिङ्कहरू कोक फ्यान्टा हामी खोजेरै खान्छौँ, त्यो एक खालको लत छ, त्यसको पनि हामीलाई त लागेकै छ होइन। तर त्यो जति खान्छौँ त्यति पैसा विदेशमा गएको छ हामीलाई थाहा छैन, तर त्यसमा पनि अब यिनीहरू युज गर्न खोज्दैछ। त्यसो भएको हुनाले अब अन्तर्राष्ट्रिय रूपमा चाहिँ एउटा मापदण्ड छ, 4वटादेखि 6वटा बोटको मापदण्ड छ, त्यो चाहिँ घरायसी प्रयोजनको लागि दिने। अरू अरू देशले पनि यो कानुन बनाएको छ, हामीले अरू कानुन पनि अध्ययन गरेर। र थाइल्यान्डको एउटा चाहिँ प्र्याक्टिस हामीले हेऱ्यौँ, एक बोटले पनि म्याक्सिमममा तपाईँको चाहिँ एउटै बोटले $7,000सम्म कमाएको चाहिँ एउटा रेकर्ड हामीले फेला पार्यौँ थाइल्यान्डमा। त्यसको राम्रो क्वालिटीको छ भने एक बोटबाट पनि $7,000 चाहिँ उसले कमाएको देखियो। त्यसो हुँदा बोटसम्म दिँदाखेरि कमसेकम त्यसले यदि मिसयुज गर्दैन भने उसले आर्थिक उपार्जनकै लागि पनि सामान्य एउटा परिवारले पनि उसको करेसोमा यसो 6 बोट उमारेर उसले त्यसबाट केही प्रडक्ट निकाल्छ भने केही नगरी 10-20 हजार कमाओस्, एउटा उद्देश्य त्यो पनि हो। अर्को चाहिँ अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि त्यसमा चाहिँ छ, त्यसको 4 बोट 6 बोटको प्र्याक्टिस छ। अनि यसबाट निक्लेको मुख्य चोप चाहिँ त्यसको चरेस चाहिँ मिसयुज नहोस् भन्ने कुरा मुख्य हाम्रो यही कन्सर्न यति नै हो। त्यस भएको कारणले त्यो कुरालाई चाहिँ सरकारले त्यो चाहिँ सरकारको बोर्डै गठन गरेर यही कानुनमा प्रस्ताव गरेको छ। बोर्ड गठन हुन्छ, त्यो गठन गरेको बोर्डले तपाईँको चाहिँ कलेक्सन गर्छ र किसानले चाहिँ उचित मूल्यमा चाहिँ त्यो तोकिन्छ, जस्तो अहिले उखुको मूल्य तोके जस्तै। तर पनि तपाईँको चाहिँ यसको जतिसुकै मूल्य लो तोके पनि किसानलाई राम्रो फाइदा हुन्छ, यसमा कुनै डाउटै छैन। अहिले अन्तर्राष्ट्रिय बजारको सबै ऊ हेर्दाखेरि जस्तो उहाँले अलिकति कन्सर्न व्यक्त गर्नु, कर्पोरेट हाउसहरूले चाहिँ यसमा आँखा गाडिरहेको सत्य हो। किन नेपालको चाहिँ प्रडक्टमा आँखा गाडिरहेको छ, नेपालको चाहिँ धेरै चिजमा आँखा गाडिरहेछ, यो गाँजामा मात्र होइन अरू पनि धेरै चिजहरूमा आँखा गाडिरहेको छ। तर अब केही वर्षपछि हामी अब अहिले यङ एजकै छौँ, अझै 10-20 वर्ष यो मुलुकमा हामी अझै पनि चलखेल गरौँला, बाँचौँला, के गरौँला, हेरिराख्नु होला। अब अन्तर्राष्ट्रिय मार्केट चाहिँ कतातर्फ जाँदैछ भने अब गाँजा उत्पादन गर्ने सबै देशले गाँजाको लिगलाइजेसन प्रोसेसमा अगाडि बढ्छ, युएनले पनि अब त्यसलाई ओपन गर्नेतर्फ अगाडि बढ्छ। र यसको जुन तपाईँको चाहिँ नार्कोटिक खास गरी तपाईँको मिसयुज, त्यही त इङ्ग्लिसमा भन्छौँ भने हामी युज अथवा एब्युज होइन, हामी युज गर्ने कुरा हो, हामी एब्युज गर्ने कुरा होइन, होइन। त्यसो भएको हुनाले तपाईँ युजको कुरा हो। त्यसले यो युज चाहिँ अब कस्तोतर्फ अगाडि बढ्यो भने अघि उहाँले पनि केही तथ्याङ्कहरू बताइराख्नु भएको छ। प्रतिदिन चाहिँ अब यो अर्थमा हामी यो विश्वमा प्रतिदिन 23,000 चाहिँ रुख चाहिँ टोयलेट पेपरको लागि डिस्ट्रोय हुँदो रहेछ, टोयलेट पेपरको लागि, जबकि यही गाँजाबाट बन्छ। अब त्यो 4 महिनामा चाहिँ त्यो तयार हुन्छ। अनि त्यसपछि तपाईँ धन्नै कागजको लागि वर्ल्डमा अहिले धन्नै 4 बिलियन रुख चाहिँ काटिन्छ, 4 बिलियन, यो चान्चुन रेकर्ड होइन नि। त्यही चाहिँ ग्लोबल वार्मिङ भयो, हाम्रो पछिको जेनेरेसनको लागि हामीले अर्थलाई सिद्ध्याउँदैछौँ, समाप्त गर्दैछौँ। जति रुख काट्दैछौँ त्यति हाम्रो चाहिँ तपाईँको चाहिँ यो हाम्रो बायोडाइभर्सिटी सबै समाप्त हुँदैछ। कैयौँ तपाईँको चाहिँ स्पेसिसहरू चाहिँ अहिले नष्ट भयो नि, तपाईँ आज खोजेर पनि पाउनुहुन्न नि। अब ल भनौँ न, नेपालबाट एक सिँगे गएर चाहिँ समाप्त भयो भने कहाँ खोज्ने अब, त्यो त चित्रमा मात्र पाइन्छ अब हाम्रो पछिल्लो जेनेरेसनले। त्यसैले यसको कारण के हो भन्दा हामीले चाहिँ त्यो सबै वन जङ्गलहरू नष्ट गर्छौँ, त्यस कारणले कार्बन चाहिँ बढेर हाम्रो चाहिँ त्यो ओजोन लेयरहरू चाहिँ नष्ट हुँदैछ। र त्यस कारणले फेरि अर्को रिसर्चले, साइन्टिफिक रिसर्चले के देख्यो भने एउटा रुखले भन्दा गाँजाको रुखले 4 टाइम्स बढी चाहिँ कार्बन चाहिँ एब्जर्ब गर्दो रहेछ कि 4 टाइम्स बढी। भनेपछि अब हेरिराख्नु होला केही वर्षभित्रै अन्तर्राष्ट्रिय रूपमा यो चाहिँ युएनले नै ओपन गरेर अब विश्व बचाउने हो भने अब शिवले, हाम्रो शिवले उहिले चिनेको रहेछ होइन, उहिले चिनेको रहेछ, हाम्रो भगवान्ले उहिले चिनेको रहेछ। त्यसले विश्व बचाउने हो भने यो चाहिँ तपाईँको चाहिँ वर्ल्डमा जति पनि त्यो प्रकृतिमा उत्पादन हुने नेगेटिभ चिजहरू छ नि, हो नेगेटिभ चिजलाई चाहिँ यसले डाइभर्ट गरेर चाहिँ यसलाई पोजिटिभमा कन्भर्ट गरिदिने र यसलाई चाहिँ खाइदिने र त्यसलाई चाहिँ तपाईँ डाइल्युट गरिदिने चाहिँ एउटा चाहिँ वनस्पति यो भन्ने कुरा त अब प्रुफै भइसकेको छ। त्यसमाले यो प्रुफ हुँदा हुँदै पनि नेपालमा चाहिँ उत्पादन हुने गाँजा वर्ल्डको नम्बर 1 नै छ। र यही कुराले तपाईँको चाहिँ राम्रोसँग हामीले रेगुलाइजेसनमा लाँदाखेरि राम्रो प्रफिट आर्जन गर्छ। र हामी नेपाल जस्तो देशहरू चाहिँ थर्ड वर्ल्ड कन्ट्री, उहाँले अघि राम्रो हिस्ट्री बताइसक्नु भएको छ, हामी अन्तर्राष्ट्रिय धेरै कानुनहरूमा सही गर्छौँ। अब हामी चाहिँ तपाईँको चाहिँ बायोडाइभर्सिटी संरक्षणको कानुनहरूमा, अन्तर्राष्ट्रिय कानुनहरूमा सही गर्छौँ, अनि हाम्रो जडीबुटीलाई थुनेर राख्छौँ होइन। हाम्रै जडीबुटीले तपाईँको वर्ल्डको थुप्रै औषधि बन्छ, तपाईँको अब विश्वको बन्ने औषधि त्यही छ, तर उनीहरूले केमिकल प्रयोग गरेर बनाएको औषधि महँगो महँगोमा हामी चाहिँ यहाँ किन्छौँ, तर हामीकै भएको औषधिहरू हामी चाहिँ थुनेर राखेका छौँ, हामीले त्यसको प्रयोगै गर्न जानेका छैनौँ। हामी चाहिँ भएको चाहिँ वन जङ्गलमा हाम्रो यो वातावरणमा भएको कैयौँ चिजहरू हामीले रोकेका छौँ। अब उताबाट आएको चाहिँ रक्सी, कोक, फ्यान्टाहरू तपाईँको चाहिँ भनौँ न हामी यी गरेर त्यो फर्मुला मात्रै प्रयोग गरे बापत चाहिँ अरबौँ रुपियाँ चाहिँ अब उता गइरहेछ, अरू अरू देशमा गइरहेछ। अनि त्यसपछि उसका रक्सीहरू सबै यहाँ चाहिँ एकदम सिल प्याकमा बिक्री भइरहेछ। अनि हाम्रो चाहिँ गाउँतिर बनाउने हाम्रो चाहिँ दिदीबहिनीले बनाएको कोदोको रक्सी हामी घोप्ट्याउँदैछौँ। भनेपछि मतलब यो त अन्तर्राष्ट्रिय बजारमा चाहिँ तपाईँ अन्तर्राष्ट्रिय चाहिँ उनीहरूको सामानहरू बिक्री गर्नको लागि अन्तर्राष्ट्रिय कानुन बनाउने अनि थर्ड वर्ल्ड कन्ट्रीलाई अनि त्यसमा चाहिँ त्यो कानुनमा पक्ष राष्ट्र बन्न लाउने, अनि पक्ष राष्ट्र बन्न लाए पछाडि के हुने भन्दाखेरि अनि अलिअलि पैसा दिए जस्तो नि गर्ने, अनि मात्रै उनीहरूको चाहिँ दबाबमा पार्ने, हाम्रो जस्तो देशहरू चाहिँ उनीहरूको दबाबमा पार्ने। त्यही तपाईँले देखिहाल्नु भएको छ, जस्तो एमसिसीको प्रसङ्ग अहिले पनि त अब त्यो चर्चैमा छ कि जस्तोसुकै चाहिँ बुँदा राखे पनि सही गर्नुपर्ने ठाउँमा हामी उभिनुपर्ने, किनभने उसैले चाहिँ उनीहरूले नै अब हामीलाई एकदम के के न अनुदान दिए जस्तो, दान गरे जस्तो। अहिले हिजो अस्ति मात्रै कहाँ सामाजिक सञ्जालमा देखेँ 11 खरब कति चाहिँ हाम्रो राष्ट्रको ऋण भएछ भन्ने देखिरहेछ। हेरिराख्नु होला, यही गाँजा एउटा आइटम यस्तो हुनसक्छ कि यही एउटा आइटम ओपन गरेर तपाईँ खेती गर्दाखेरि यो ऋण चाहिँ हामी 1-2 वर्षभित्रै हामी ऋण जिरोमा जाँदैन।
किन यसबाट यति धेरै प्रडक्ट आउँछ र अन्तर्राष्ट्रिय बजार एकदम कम्पिटेटिभ छ, यद्यपि थुप्रै देशले ओपन गरिरहेछ, तर पनि नेपालको नम्बर 1 हो। त्यसैले यसले अन्तर्राष्ट्रिय बजारमा यसको कुनै समस्या छैन। त्यसो हुँदाखेरि नेपाल चाहिँ छिटै एउटा अर्थतन्त्रमा अगाडि बढ्ने र हाम्रा चाहिँ म त कृषि क्रान्ति हुन्छ भन्ने मेरो एउटा चाहिँ यसबाट यो पनि हामी भनिरहेका छौँ। किनभने कानुन तपाईँहरूले सबैले हेर्नु भएकै होला, त्यहाँ हामी तोकिएको प्रतिशत जमिन भनेका छौँ। जस्तो कसैको चाहिँ 20 रोपनी जमिन छ भने सबै 20 रोपनीमा तिमीले गाँजा लाऊ भनेर हामी भन्दैनौँ। त्यो त सरकारले उसलाई 20 रोपनीको 25% मात्रै बनाउला अथवा 20% बनाउला, 25% भनेछ भने 20 रोपनीको 5 रोपनीमा चाहिँ उसले गाँजा खेती गर्ला। 5 रोपनीको गाँजा खेतीले 20-30 लाख कमाउने भएपछि ऊ अरबमा जाँदैन, त्यही गाँजा कुरेर बस्छ, त्यही गाँजा कसरी फल्छ भनेर हेरेर बस्छ, त्यसलाई सिँचाइ गर्ला, त्यसैले राम्रो किनभने पैसा त त्यहीँ फल्दैछ। अनि त्यस पछाडि अर्को 15 रोपनी जमिन पनि त उसको बाँझो छ नि। अब त्यसपछि ऊ त त्यहीँ गाउँमै बस्ने भएपछि त्यो 15 रोपनी अब मकै उमार्न थाल्छ, साग उमार्न थाल्छ, ती अब अर्ग्यानिक हुन्छ, गाई पाल्न थाल्छ, दुध म आफै गाई पालेर दुध खान्छु भनेर ऊ आफै त्यहीँ सुरु गर्छ। त्यो उसको पैसा आउने चाहिँ यता गाँजा खेतीबाट पैसा आउन थाल्छ। त्यसपछि ऊ चाहिँ आफ्नो चाहिँ तपाईँको चाहिँ खानाको लागि चाहिँ उसले आफ्नो बाँझो परेको अर्को जमिन पनि मजाले खेती गर्छ। तर अहिलेको हकमा हामीले चाहिँ आर्थिक उपार्जन हुने कुनै खेतीलाई तपाईँले गाउँमा प्रमोट गर्न सकेनौँ, यो गाँजा जस्तै कुनै चिजलाई प्रमोट गर्न सकेनौँ भने अब अस्ति भर्खर हाम्रो कृषि मन्त्रीजीले 3% ब्याज दरमा चाहिँ ऋण दिने किसानलाई भनिराख्नु भएको छ। 3% होइन, 100% तपाईँको चाहिँ सबै अनुदान दिन्छ भने पनि कोही खेती गर्न जानेवाला छैन अहिलेको हकमा। त्यसैले यो एउटा आइटम यस्तो हुन्छ कि सबै मान्छे गाउँमा गएर यहीँ खेती गर्ने, यहीँ उत्पादन गर्ने, यहीँ पैसा कमाउने, राष्ट्रको आम्दानीको लागि चाहिँ यहीँ गर्ने खालको स्थिति चाहिँ यसले अगाडि बढ्छ होला जस्तो लाग्छ। त्यसैले चाहिँ यस्ता चिजहरू चाहिँ हामी कतिपय चिजहरूलाई हामी एकदमै रिसर्च बेसमा चाहिँ अगाडि बढ्दाखेरि साँच्चै सबै हेर्दाखेरि कुनै बेला हाम्रो चाहिँ इकोनोमीलाई तहस नहस पार्नको लागि अन्तर्राष्ट्रिय चाहिँ ठुल्ठुला कम्पनीहरूले चाहिँ अब उसका सामान प्रडक्टहरू बेच्नको लागि हामीलाई यस्तै यस्तै सन्धिहरू मार्फत चाहिँ उ गरेको छ। अघि नै हेमन्त सरले भनिसक्नु भएको छ कि हामीलाई अहिले भएकै कानुनले पनि वास्तवमै खेती गर्न, रेगुलेसन गर्न कुनै बाधा छैन भनेर उहाँले भन्नुभयो, किनभने उहाँ त्यसमै काम गरिराख्नु भएको, बाधा थिएन, छैन। तर अब हाम्रो पुलिस अथवा हाम्रो चाहिँ त्यो चाहिँ हेम चिन्छ कि चिन्दैन, टिएचसी त 0.3 चिन्छ कि चिन्दैन, चिन्दैन, सिधै गएर सबै लाएर झ्याम झ्याम काटिदिन्छ। त्यो हेमको बोट हो कि त्यो चरेस उत्पादन गर्न गरे बोट हो कि के हो के हो, त्यो अनुहार पात त्यस्तै देखेपछि सबै काटिदिने। अब यही नै छ अवस्था। त्यसो भएको कारणले यो अहिले यो कानुन चाहिँ त्यस कारणले आवश्यकता भयो, त्यस कारणले आवश्यकता भयो। अहिले चिन्दैन त्यो। मैले अझै तपाईँ 0.3 को प्रस्ताव गरेँ, 0.2 प्रस्ताव गरेको छु। अझ त्यो तपाईँको चाहिँ त्यो 0.2 डेल्टा तपाईँको चाहिँ टिएचसी 0.2 त्योभन्दा बिलोलाई मात्र मैले चाहिँ अझ ओपन गर्ने कुरो त्योभन्दा बिलोलाई मात्र गरेको छु, किनभने त्योभन्दा हाई हो भने त्यो अलिकति त्यसका चाहिँ हो, त्योभन्दा हाई भएको चिजलाई तपाईँ रेकर्ड राखेर सबै गरेर या सबै मोनिटरिङदेखि लिएर सबै एउटा कन्ट्रोल वेमा त्यो उत्पादन हुन्छ। तर त्योभन्दा बिलोको चिजहरू छ भने सबै चिज चाहिँ किसानले कमाओस्, ओपन गरौँ भन्ने आशयका साथ यो विधेयक आएको छ।
हजुर, धन्यवाद। अब यो जुन 6 बोट चाहिँ घरमा रोप्न पाइने भन्ने प्रश्न म तपाईँलाई गर्दैछु। 6 बोट चाहिँ घरायसी प्रयोजनका लागि चाहिँ रोप्न पाइने भन्ने जुन प्रसङ्ग हो कि खेती गर्न पाइने भन्ने प्रसङ्ग, त्यसमा बोर्डले नियमन गर्नेछ भन्ने कुरा ऐनमा उल्लेख गरिएको छ विधेयकमा। त्यो सँगसँगै यसलाई चाहिँ अब त्यो कुरालाई नियमन गर्नको लागि प्रहरीले अहिलेसम्मको हामीले परिवेश हेर्दाखेरि प्रहरीले ठुलो भूमिका खेलिरहेको छ। जुन गाँजा खेती अथवा लागु औषध, अहिलेसम्मलाई लागु औषध भित्रै रहेर खेती बाहेकका अरू कुराहरू, त्यसलाई चाहिँ हाम्रो प्रहरी प्रशासनले यदि नियमन नियन्त्रण गर्ने हो भने, यसो सोच्ने हो भने, साधारण जनता भएर सोच्ने हो भने घरभित्र छिरेर प्रहरीले अथवा बोर्डका जो कर्मचारी हुन्छन् उनीहरूले चाहिँ भित्र छिरेर गर्नुपर्ने भयो कति बोर्ड छ भनेर। अब यसमा चाहिँ मैले तपाईँसँग जान्न खोजेको कुरा चाहिँ अहिलेसम्म यदि त्यस्तो केही हुँदैछ भने चाहिँ त्यो प्रपर्टीभित्र अहिले उहाँले पनि जोड्नुभयो जाने काटिदिने जुनसुकै होस्, त्यो डेल्टा त्यसको टिएचसी रेट चाहिँ 0.2 भन्दा कम होस्, 0.3 भन्दा कम होस् या त्योभन्दा बढी होस्, जुनसुकै काट्ने त्यसलाई जलाउने भन्ने प्रचलन थियो। अब यसरी हामी चाहिँ अगाडि बढिरहँदाखेरि अथवा यसलाई चाहिँ इन्डस्ट्रियलाइज गर्नुपर्छ भन्ने हिसाबले अगाडि बढिरहँदाखेरि चाहिँ प्रहरी प्रशासनले अथवा जुन निकाय अब यो ब्युरो छ, यो लागु औषध हेर्ने ब्युरो छ, त्यसले चाहिँ यी कुराहरूलाई 6 बोटलाई विशेष गरी यसलाई चाहिँ कसरी नियमन गरेर अगाडि लान सक्छ होला त?
यो समस्या जुन यो छरपष्टले गर्दाखेरि समस्यालाई हामीले कसरी बुझ्नुपर्ने हुन्छ भनेपछि मैले इक्जाम्पल जस्तै सबभन्दा बढी ग्लोबली अहिले लिगल कल्टिभेसन भएको चाहिँ ओपियम हो कि लिगली ओपियम कन्ट्रोल भएको। त्यसको मैले इन्डिया एउटा इक्जाम्पल दिएको, तपाईँले इन्डिया इक्जाम्पल दिएँ, चाइनाले गर्छ, टर्कीले गर्छ र युरोपका धेरै देशले गर्छन् ओपियम कल्टिभेसन होइन। तर त्यसको लागि पनि के गरिदिएको छ भने तपाईँको छरपष्ट गरेको छैन उनीहरूले।
उनीहरूले के गरिदिएको छ भने जस्तै राजस्थानको एउटा स्टेटको मात्रै म कुरा गर्छु, राजस्थानको नीमच लगायतको जुन चारवटा डिस्ट्रिक्टमा गरिन्छ त्यहाँ पनि तपाईँको सबै जिल्लामा होइन, फेरि त्यहाँका पनि केही गाविसका पनि केही गाउँमा चाहिँ स्ट्रिक्टली आधा बिघा, आधा एकड या तपाईँको 1 एकड नबढाइदिन्छ उनीहरूले। किनकि इन्डियामा हामीहरू हेरौँ तपाईँको करिब 30 देखि 35,000 हेक्टर उनीहरूले ओपियम कल्टिभेसन गरेर छ भनेपछि करिब करिब 60,000 फार्मर्सहरू त्यसबाट बेनिफिट छ, एउटा कुरा होइन। र हामीले देशभरि छरिदिँदाखेरि हामीले कन्ट्रोल गर्न सक्छ सक्दैन, त्यो पनि एउटा ठुलो क्वेसन मार्क हुन्छ कि। र जुन मैले अघि भनेको तपाईँको इक्जाम्पलहरू कतिवटा दिएँ मैले, चाहे युएन कन्भेन्सनको कुरा गरेँ, सार्क कन्भेन्सन गरेँ, हाम्रो ल के लको कुराहरू गरेँ हाम्रो देशको होइन, लागु औषध नियन्त्रण ऐनको कुरा गर्ने भने पनि तपाईँको लागु औषध नियन्त्रण ऐन जब चौथो पटक 2033 भने त्यो लागु औषध नियन्त्रण ऐन तेस्रो संशोधन जुन भयो 2049मा तपाईँ करिब करिब धेरै कुरा समेटेको छ कि 1988 कन्भेन्सनलाई समेटेको छ, त्यसले 9671 कन्भेन्सनलाई समेटेको छ। एउटा आधुनिक ऐन हो कि त्यो ऐन आधुनिक ऐन छ। अब तपाईँको अब हरेक घरमा हामीले 6-6 भोट दिन थाल्यो भने के को लागि दिने, हामीले सबैलाई खा भनेको हो कि एउटा क्वेसन त्यहाँ आउँछ कि रिक्रिएसनलाई, किनकि मैले अघि तपाईँले स्ट्रिक्टली भने युएन कन्भेन्सनले रिक्रिएसनलाई अलाउ गर्दैन। यदि हामीहरू अमेरिका क्यानाडा उसको कुरा गर्ने भने यो कुरा त 4 घन्टा डिबेट गरेकै सकिँदैन। म त अलिक त्यहाँको डिटेल भन्न सक्छु म होइन, यो किनकि युएसको फेडरल ल पनि हामीले हेर्नुपर्ने हुन्छ, युएसको फेडरल लले अलाउ गर्दैन कल्टिभेसनलाई, फेरि रिक्रिएसनलाई पनि अलाउ गर्दैन। या अब हामीहरूले तपाईँको निदरल्यान्डको कुरा गरौँ, निदरल्यान्डको ल ट्रिकी छ लगायत युरोपको थुप्रै ठाउँको लको हामीले हेऱ्यो भने तपाईँको त्यो त 5-6 घन्टा लाग्छ, त्यो डिबेट गर्न पनि सकिँदैन होइन। अब यहाँको मात्रै कुरा गर्दाखेरि तपाईँको अब हरेक किसानलाई, म पनि किसान हो, फेरि मेरो पनि जग्गा छ कैलालीमा, घोडाघोडी नगरपालिका छ नि, मेरो जग्गा छ त्यहाँ, म त खुसी हुनुपर्ने हो नि यो त, म त खुसी हुनुपर्ने। एक यहाँ त कस्तो सुन्यो भनेपछि एक रोपनीमा 1 करोड आउँछ भने म त अरबपति हुन्छु, म त त्यो क्यालकुलेसन गरेँ भने म त अरबपति हुन्छु, म त त्यो त खुसी हुनुपर्ने। तर मैले भने तपाईँ युएनका कन्भेन्सनहरू हेर्नुपर्ने हुन्छ, इन्टरनेसनल प्र्याक्टिसहरू हेर्नुपर्ने हुन्छ। अमेरिकामा डिबेटै छ अहिले, यो डिबेटै भइरहेको छ यो, किनकि फेडरल लले अलाउ गर्दैन। त्यहाँका केही स्टेटले स्टेटका पनि केही काउन्टीको पनि केही सिटिजहरूमा गरेको, सबैमा छैन है फेरि त्यो पनि बुझौँ हामीहरूले, त्यो बुझ्नुपर्ने हुन्छ होइन। र मैले भने तपाईँको जस्तै हामीले औषधिको लागि पनि गर्ने भनेपछि अहिले सबभन्दा बढी इस्टाब्लिस्ड औषधि भनेको तपाईँको ओपियम कल्टिभेसन छ कि मैले भने नि ओपियम कल्टिभेसन जुन कुरा छ नि, ओपियम कल्टिभेसन भइरहेको छ। र हाम्रो साउथ एसिया हेरौँ या यतातिर हेरौँ तपाईँको, किनकि जुन यो हामीहरू क्यानोनाइट्सहरू भन्छ नि, के अरे यसमा पाउने क्यानोनाइट्सहरू हो। क्यानोनाइट्स भनेको तपाईँको 113 थरीको क्यानोनाइट्सहरू पाउँछ यसमा, त्यसमध्ये डेल्टा 9 टेट्राहाइड्रोक्यानाबिनोल भनेको वान अफ क्यानोनाइट्स हो। अर्को हामी तपाईँको सिबिडी भन्छ हामीहरू, क्यामेडोल भन्छ नि हामीहरू, क्यानाबिडोल, त्यो वान अफ क्यानोनाइट्स हो, त्यो 113 थरीको क्यानोनाइट्सहरू पाउँछ होइन। र औषधि पनि हामीले हेरौँ, एफडिएको रिपोर्ट हेर्नु हामीहरूले, यो Federal Food and Drug Administration छ नि युएस, धेरै जस्तोले फलो गर्छन्। अब उतातिरबाट उनीहरूले पेल्न थाले, उनीहरूले मार्केट लिन लागि भन्ने कुरा गरेपछि त्यो त डिबेट कहीँ पनि जाँदैन थियो। र उसको रिपोर्ट हेर्ने भने तपाईँको जुन यो सिबिडीलाई जुन औषधिको रूपमा युज भइरहेछ नि, अहिले बढी हामीहरूको सरले भने तपाईँको पेन रिलिफ गर्ने, त्यसो पनि केमोथेरापीहरूमा युज भइरहेछ। केमोथेरापीमा पनि सबैमा होइन, त्यो वाक वाक आउँछ नि केमोथेरापीको साइकलहरूपछि त्यो वाक वाकै रोक्नलाई गर्ने हो त्यो होइन। त्यसमा तपाईँको एपिलेप्सी लगाएर पनि त्यो उसमा गरिन्छ, हाइपरटेन्सनहरूको लागि गरिन्छ कि औषधिहरू होइन। तर स्टिल अहिले पनि ट्रायलमा छ भन्छु म, किनकि प्रुफ औषधि भइसकेपछि चाहिँ ओपियम चाहिँ प्रुफ औषधि हो, यो चाहिँ अहिले ट्रायलमा छ, स्टिल अहिले पनि ट्रायलमा छ यो होइन। एउटा कुरा पनि बुझ्नुपर्ने थियो। र अर्को के छ भनेपछि तपाईँको त्यो युज र मिसयुजको कुरा हो कि अब हामी औषधि होइन भनेर म भन्दैन गाँजालाई, म पनि त गाउँको हो नि त, गाउँमा हुर्केको म होइन, मेरो गाउँमा गाँजा हुँदैन त फाला फालो उम्रिन्छ अहिले यो गाउँको खेती सकियोस् त, हामीहरू त लुकामारी खेल्थ्यौँ गाँजा खेतमा, त्यसरी उम्रिन्छ गाँजा, लुकामारी खेल्छौँ हामीहरू, त्यस्तो हुन्छ गाँजा त्यहाँ, गाँजा हुन्छ होइन, त्यसरी हुन्छ गाँजा खेती आफै उम्रिन्छ। त्यो पछि हामीले ट्र्याक्टरले जोतिने, त्यही मल हुन्छ, फेरि अर्को सिजनमा फेरि आइहाल्छ अटोमेटिकली होइन। एकदमै ठुलो जङ्गलै हुन्छ त्यहाँ गाँजाको हाम्रो गाउँमा त। त्यसले गर्दा यो कस्तो भनेपछि युज र मिसयुजको कुरा हो, किनकि 61 कन्भेन्सन किन आयो त्यो हामीले हेर्नुपर्ने हुन्छ। त्योभन्दा पहिला नेपालले पनि ठेक्कापट्टामा दिइरहेको थियो, गाँजा खेती भइरहेको थियो यहाँ। तर हामीले एउटा कुरा के बुझिरहेको छैनौँ भनेपछि नेपालमा जुन ठेक्कापट्टामा गाँजा या जुन चरसको ठेक्का लिइन्थ्यो, खेता गरिन्थ्यो, त्यो चाहिँ एक्सपोर्ट हुन्थेन है, हामीले कुरा बुझौँ। त्यो काठमाडौँको मार्केटमा आउँथ्यो, हिप्पिजहरू आउँथे, खान्थे वान्थे, रमाइलो गर्थे, झोसे झोसे के के थियो त्यहाँ होइन, त्यहाँ खान्थे जान्थे, या जति पनि इन्डिया जान्थ्यो या बाहिर जान्थ्यो, इलिगली जान्थ्यो त्यो। र ओपियमलाई किन रेगुलेट गरे, औषधि हो, तर त्यो मिसयुज हुन थाल्यो, किनकि ओपियमबाट मर्फिन बन्छ, मर्फिन औषधिमा युज हुन्छ, ओपियमबाट कोडिन बन्छ, कोडिन उसमा युज हुन्छ होइन। र हामीले जुन सिबिडीको कुरा गर्यौँ, सिबिडीबाट औषधि बन्छ नबन्ने होइन, तर के भइदियो भनेपछि ओपियम र यसको बढी मिसयुज हुन थालेकोले यो के भन्छ सबै मिलेर एक्सपर्टहरू भनौँ अब इन्टरनेसनल कम्युनिटी छ, सबैले चाहिँ कन्ट्रोल गरेको बात त्यसले गर्दा हो। यदि औषधि म भन्दैछु अहिले पनि रिक्रिएसन भन्दा पहिला यदि मेरो औषधिमा जाने भने हाम्रो ऐनले अलाउ गर्छ त, हाम्रो ऐनमै छ व्यवस्था, त्यो ऐनले अलाउ गर्छ। यसलाई के गर्नै पर्दैन, हामीले आइएनसिबीसँग कुरा गरेर इन्टरनेसनल नार्कोटिक कन्ट्रोल बोर्ड छ, चारवटा यो तिनवटा जुन एक्ट छ, 1961 convention, 71 convention, 88 convention र 1972 प्रोटोकल पनि छ कि, फेरि 3 प्रोटोकल पनि छ। त्यसले गर्दा यसलाई सबलाई रेगुलेट गर्ने भनेको आइएनसिबी हो। भोलिको दिन हामीले खेती गरे भने पनि औषधिको लागि हामीले स्वीकृति लिनुपर्छ आइएनसीबाट, आइएनसीबाट स्वीकृति लिनुपर्छ। स्वीकृति लिएर कहाँ एक्सपोर्ट गर्ने हो, हामीले केमा कन्ज्युम गर्ने हो, हाम्रो आयुर्वेदमा पनि युज हुन्छ नि, युज औषधि होइन म भनेर भन्दैन, तर मिसयुज बढी भएकोले हो। र तपाईँ अब छरपष्ट गरिदियो भने यो कन्ट्रोल गर्न सकिन्छ कि सकिन्न, यो चाहिँ विचार गर्नुपर्ने हुन्छ। हरेक घरमा पुलिस राख्न सकिन्छ कि सकिन्न, के क्वेसन मार्क छ नि यहाँ त, त्यो चाहिँ हामीले विचार गर्नुपर्ने हुन्छ होइन। यो चाहिँ विचार गर्नुपर्ने हुन्छ। यो चाहिँ त्यति सजिलो चाहिँ हुँदैन यो, किनकि यो सबै फेरि पुलिसको जिम्मा पनि दिन मिल्दैन यो इन्डियामा। र एउटा सानो अर्को थपिदिन्छु एकदम छोटो, इन्डियामा चाहिँ लिगल ओपियम कल्टिभेसन भइरहेको थियो, त्यहाँ किसानहरूले के गर्न थाल्यो भने चाहिँ गभर्मेन्टले त्यो बेला म एसपी हुँदाखेरि मलाई याद छ तपाईँको, म त करिब करिब 12-13 वर्ष बसेँ नार्कोटिक्समा। त्योपछि म भ्याली क्राइममा बसेँ, सिआइबीमा बसेँ 2 वर्ष हेड गरेर होइन, करिब 17-18 वर्ष क्राइममा बसेँ। इन्डियामा प्रब्लम कस्तो भइदियो भनेपछि मान्छेहरूले आधा एकड लिने तर दुई नाली बढी लगाइदिने, दुई नाली बढी लगाइदिने त्यहाँ होइन। र त्यहाँ लम्बरदार भन्ने हुन्छ, लम्बरदारको जिम्मेवारी के हुन्छ भनेपछि उसले आएर नाप्छ, तर जुन ऊ छ नि त्यसलाई पनि त्यसमा देखाइदिने। र त्यो चाहिँ करिब करिब इन्डियामा जुन प्रोडक्सन भइरहेको थियो त्यस उनीहरूले जब कि पुलिसले रेगुलेट गर्दैन त्यहाँ, त्यो नार्कोटिक यो खेती गर्ने एउटा छुट्टै बोर्ड छ त्यसले रेगुलेट गर्छ, र त्यसको आफ्नै ऊ छ। र दुईवटा ओपिएम रिफाइनरीहरू पनि छ त्यहाँ होइन। र बढी लगाइदिन थाल्यो, लम्बरदारले नापिदिने, पैसा खाने, किनकि उनीहरूले त 90 रुपी पर किलो बेचिरहेछ, $90 पर किलो बेचिरहेछ गभर्मेन्टलाई होइन। तर अर्कोतिर प्रब्लम के छ भनेपछि बाहिर मार्केटमा 60-70 हजार रुपियाँ बेचिन्छ फेरि त्यो। त्यसले गर्दा त्यो हुन थालेपछि चिदम्बरम जब फाइनेन्स मिनिस्टर भएर आयो नि, अब त्यो उसले फेरि यसमा रिफाइन गर्यो। त्यो रिफाइन गर्दाखेरि के भयो भनेपछि इन्डियन जो डाइभर्सन थियो त्यो कन्ट्रोल भयो। र त्यो कहाँ आएर छर्यो भनेपछि नेपालमा आएर छरेछ। अहिले जुन मध्यपश्चिम क्षेत्रमा त ओपिएमको हाहाकार छ अहिले, त्यो नेपालमा आएर छरेको छ। जुन गाँजा खेती जुन नेपालमा बढेर गएको थियो नि, यो वीरगन्ज, बारा, पर्सा, रौतहट, त्यो कहाँबाट छरेको भने चाहिँ नर्थ इस्टबाट यता सिफ्ट भएको। त्यसका डिफ्रेन्ट रिजनहरू छन्। मैले स्टडी गरेको छु, त्यो स्टडी गरेको छु, यताको स्टडी गरेका छौँ। त्यसले गर्दा यसमा अलिक चलाको चाहिँ हुनुपर्छ। सबै चिज पुलिसले तहलाउला, सबै चिज के भन्छ गृह मन्त्रालयले तहलाउला, सबै चिज सिडिओले तहलाउला, अलिक गाह्रो हुन्छ है त्यसो विचार गर्न। मेरो हाम्रो छोराछोरीहरू पनि छ, फेरि मेरो एउटा छोरा छ एउटा छोरी छ मेरो पनि होइन। त्यो धेरै कुरा सोध्नु पर्ने हुन्छ।
आजको अब यो पहिलो सत्रको अन्तिम प्रश्न राख्न चाहन्छु माननीयज्यूलाई। त्यसपछि हामी फेरि दोस्रो सत्रमा जानेछौँ प्रश्नोत्तर श्रृङ्खलामा। जुन हाम्रो यो खारेजी भन्ने दफा 36 मा उल्लेख गरिएको छ, त्यसले चाहिँ हाम्रो यो लागु औषध नियन्त्रण ऐन 2033 को दफा 14 को खण्ड क पनि खारेज गरेको भनेर उल्लेख गरिएको छ। त्यो खण्ड कमा चाहिँ के लेखिएको छ भन्दाखेरि गाँजा सेवन गर्ने व्यक्तिले 1 महिनासम्म कैद वा 2000 सम्म जरिवाना वा दुवै भनेर त्यसमा उल्लेख भएको छ। त्यो कुरालाई यो ऐनले खारेज गरिदियो। अनि यो विधेयकमा चाहिँ कुनै पनि व्यक्तिले अब हामीले नसोच्दा नसोच्दै पनि कसै न कसैले त्यसरी मिसयुज गरिदियो भने कोही व्यक्तिले चाहिँ चरेसको रूपमा अथवा केहीको रूपमा त्यो गाँजा लगायत लागु पदार्थलाई सेवन गर्यो भने त्यसलाई चाहिँ सजाय के हुने अथवा उसले चाहिँ कानुनी रूपबाट चाहिँ अप्नाउनु पर्ने बाटो के हुने, सुध्रिने बाटो के हुने भन्ने यसमा उल्लेख भएको छैन। सायद यो छुटेको हो या यो पछाडिको अर्कै केही कारण छ, त्यो पनि थपिदिनु।
होइन, यसको कारण छ। जस्तो कारण के हो भने अहिले पनि तपाईँको चाहिँ गाँजा सेवनलाई लागु पदार्थ सेवन भनेर जुन व्याख्या गरेको छ यही गलत हो। गाँजा सेवन आफैमा लागु पदार्थ सेवन होइन, तर पनि गाँजा सेवनलाई हामीले त्यहाँ कन्ट्रोल गर्ने मात्रै प्रस्ताव गऱ्यौँ कि गाँजा सेवन नगर्ने नै कुरालाई यहाँ उल्लेख गरेको हो। गाँजा सेवन नगरौँ। जस्तो भनौँ न, एभाइलेबल छ रक्सी, जतै एभाइलेबल छ, त मसँग पैसा पनि छ, तर गएर जथाभावी गएर किनेर त खाँदैन। तपाईँको धतुरो जहाँ त्यहीँ पाइन्छ, तर पनि तपाईँको चाहिँ धतुरो हामी त्यतिकै खान्छौँ र खाँदैनौँ हामी। त्यसमा अनि यो सेल्फ एउटा कन्ट्रोल पनि हो। जस्तो यसको उत्पादन भए पछाडि पैसा आउने चिजलाई जथाभावी खाएर किन उडाउँछौँ त? त्यो त पैसा कमाइ भइहाल्छ। र अर्को कुरो के हो भने सेवन गर्नु नै छ भने डक्टरको प्रेसक्रिप्सनको आधारमा सेवन गर्ने कुरालाई हामीले त्यहाँ उल्लेख गरेको हो। र त्यो सेवन गरेर एकदम त्यो सेवन गर्नु नै अपराध हो भन्ने जस्तो हिसाबले हामीले जुन व्याख्या गरेको छौँ नि, जब यो चाहिँ तपाईँको चाहिँ एउटा रिक्रेसनको लागि युज गर्ने र अघि चाहिँ हेमन्त सरले भने जस्तै अमेरिकाको त रिक्रेसनको त उसको क्यापिटल स्टेट वासिङटन डिसी, उसको क्यापिटल स्टेट हो नि, हाम्रो काठमाडौँ भने जस्तो अथवा प्रदेश नम्बर 3 भने जस्तो सिटी हो वासिङटन डिसी, त्यहाँ समेत उसको चाहिँ रिक्रिएसनको लागि उसले ओपन गरिदिरहेको छ। भलै उसको चाहिँ सेन्ट्रल कानुनले, अझ सेन्ट्रल कानुन त अमेरिकाले त नखोल्ने कानुन बनाउन सक्छ। अझै उसले सेन्ट्रल कानुन चाहिँ नखोल्ने कानुन बनाएर आफ्नो प्रदेशहरूलाई सबै उत्पादन गर्न दिएर विश्व मार्केट कब्जा गर्न लाउने, अनि सेन्ट्रल कानुन देखाउँदै अनि त्यो संयुक्त राष्ट्रलाई पनि दबाब दिएर अर्को मुलुकले नखोल है भनेर उसले दबाब दिन पनि सक्छ। अझ ऊ त्यो स्ट्राटेजीमा जान सक्छ हेर्नुहोस्, किनभने यसबाट चाहिँ प्रोडक्सन हुन्छ, आम्दानी हुन्छ भनिसके पछाडि ऊ चाहिँ आफ्नो स्टेटहरूलाई चाहिँ प्रतिबन्ध नलाउन नसक्ने। उसको चाहिँ क्यालिफोर्निया त पुरै यसको चाहिँ सबै टोटल चाहिँ ओपन गरिरहेको छ, वासिङटन डिसी टोटल ओपन गरिरहेको छ। त्यस भएको कारणले यस्तो चिजलाई चाहिँ के भने हामीले एउटा नियमन गर्ने कुरा चाहिँ यो यसलाई एकदमै किन चिज यो एकदमै थुन्नै पर्ने चिज, यसलाई एकदमै छुनै नहुने चिज भन्ने रूपमा व्याख्या गर्ने जुन हाम्रो परिपाटी बस्यो, त्यसैले हामीले चाहिँ गाँजा भन्नासाथ, गाँजाको प्रयोग गर्ने मान्छे भन्नासाथ समाजबाट बहिष्कृत जस्तो उसलाई चाहिँ अब कतै एउटा चाहिँ उसमा चाहिँ रिहेबिलिटेसन सेन्टरतिर लगेर उसलाई चाहिँ जबरजस्ती यातना दिएर राख्ने जस्तो हामीले त्यस्तो गरिरहेका छौँ। उसलाई तपाईँको चाहिँ हेर्नुहोस् न, साँच्चै तपाईँको चाहिँ हेर्ने हो भने किन तपाईँको चाहिँ के अरे अथर्ववेदमा चाहिँ राम्रो उत्कृष्ट वनस्पति भनेर त्यसले व्याख्या गर्छ। त्यो चाहिँ जमानामा के जति बेला तपाईँको त्यो वैदिक कालमा वेद पुराणहरू लेखिरहेको थियो त्यति बेला किन यसको व्याख्या गर्यो होला? किन त्यति बेलाको विद्वानहरूले यही खाएर अनि त्यस पछाडि आनन्द लिँदै अनि त्यस पछाडि त्यस्ता ठुल्ठुला ग्रन्थहरू लेखे होला? किनभने तपाईँको चाहिँ त्यो त्यति बेला यसले चेतना दियो के, र यसको प्रयोग चाहिँ त्यसैले मिसयुज नगरौँ, युज गर्दा केही पनि फरक पर्दैन भन्ने कुरा हो। त्यसैले नै हामीले चाहिँ युज पनि के हालतमा भन्दा औषधीय प्रयोगको लागि मात्र युज गर्ने कुरालाई ओपन गर्ने कुरालाई लेखिएको हो। त्यसैले यसलाई एकदमै कानुन बनाएर मान्छेलाई जेलमै थुनिहाल्ने, कोचिहाल्ने, मान्छेलाई यातनै दिइहाल्ने जस्तो कुरा त्यो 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 गर्दा अमानवीय हो मान्छेलाई। यही चिज एउटा औषधीय गुण भएको चिज प्रयोग गरे बापतै आज भनौँ न हाम्रा सबै रेस्टुरेन्टहरूमा तपाईँ हेर्नुहोस् त कसरी एउटा चाहिँ वेब आयो कि हामी चाहिँ हुक्का तान्ने वेब आयो, कसरी आयो? आयो त सबै वेबका रूपमा चाहिँ सबैतिर हुक्का नभइकन कुनै रेस्टुरेन्ट चल्दैन अहिले। त्यो तपाईँले स्मोक खाइरहेछौँ त्यहाँ होइन, त्यसको सट्टा बरु तपाईँको चाहिँ यसो अलिकति मात्रा मिलाएर त्यो गाँजाकै अलिकति ताने के फरक पर्छ होला, के फरक पर्ला र? म मरि त हाल्दैन, मरेको रेकर्ड त अहिलेसम्म छैन त, कोही कोही त्यो गाँजा खाएर मऱ्यो अथवा के भयो भन्ने रेकर्ड त अहिले पनि छैन, कहीँ पनि छैन। त्यसो भएको हुनाले तपाईँको चाहिँ यसले कुनै हानि गरेको देखिएन, शरीर शारीरिक हानि कुनै पनि रिसर्चले अहिलेसम्मको कुनै पनि रिसर्चले हानि गरेको देखिएन। त्यस कारणले तपाईँको चाहिँ फेरि पनि रिक्रिएसनल युजको लागि हामीले चाहिँ के भन्न थालेका छौँ भने यहाँ त्यो कानुनको त्यो दफालाई खारिज गरिरहँदा पनि यसको युज भनेको औषधीय गुणको लागि डाक्टरको प्रेसक्रिप्सन र पछि यो कानुन पास भएर अब उत्पादन भइसके पछाडि रिक्रिएसनल युजको लागि चाहिँ हामीले मैले भन्ने गरेको छु क्यासिनो मोडेलमा जान सक्छौँ भन्ने। जसरी अहिले क्यासिनोमा हामी विदेशीहरूको लागि एलाउड हुन्छ क्यासिनोमा गएर खेल्नलाई होइन, नेपालीलाई नन एलाउड। त्यसै गरी हामीले चाहिँ तपाईँको चाहिँ यसलाई विदेशी पर्यटकहरूको हकमा एलाउड गरेर अरू हामी नेपालीहरूको पनि नन एलाउड गरेर पछि फेरि अरू नियमावलीहरू बनाएर अगाडि जान सक्छौँ। र म डेफिनेटली तपाईँको चाहिँ दाबी गर्न सक्छु, यदि पर्यटकहरूको लागि मात्रै तपाईँको रिक्रिएसनल युज पनि तपाईँले ओपन गर्ने हो भने 10 दिनको लागि भनेर आउने पर्यटक यहाँ 1 महिना बस्छ, उसँग भएको पैसा सबै नेपालमा खर्च गरेर जान्छ। उसले त्यो मात्र खाँदैन, उसले यहाँको कुखुरा खाला, यहाँको कोदो खाला, यहाँको फापरको रोटी खाला होइन, यहाँको साग खाला। अनि त्यस पछाडि तपाईँको चाहिँ आज 20 लाख पर्यटक ल्याएर चाहिँ नेपाल चाहिँ 20 मनाउँछु भन्ने कन्ट्री 20 होइन, त्यसमा धेरै मल्टिप्लाई गरेर चाहिँ तपाईँको चाहिँ टुरिस्टहरू नेपालमा आउन सक्छन्। यो एउटा चाहिँ फोरकास्ट हो भविष्यको लागि, यो सम्भावना छ। त्यसैले रिक्रिएसनल युजको लागि हामीले एलाउड गर्ने हो भने त्यो कानुन त्यहाँ हामीले खारेज गरिरहँदा पनि यो चाहिँ उत्पादन गर्ने कानुन, खेती गर्ने कानुनलाई वैध बनाइसके पछाडि अरू फर्दर फेरि समाजमा हामीले राम्रोसँग छलफल गर्नुपर्छ, त्यसरी मात्रै हामी ओपन गर्नुपर्छ भन्ने मेरो दृष्टिकोण।
हजुर, धन्यवाद।
म हजुरसँग अलिकति अनुमति लिएर चाहे यही विषयमा जोड्न चाहेँ। एउटा टोइनबीले एउटा भनाइ छ, knowledge will not advance by repeating the same things, knowledge will advance by refuting the false dogmas. हामीले प्रचलनमा आएको कुरालाई गरिरहेछौँ, त्यसले नलेज बढ्दैन भन्छ। त्यो भित्र विज्ञान के छ रिसर्च गर्नुपर्छ। जस्तो अहिले यो जुन विषयमा अहिले छलफल भयो हाम्रो कि गाँजा खाँदाखेरि रिक्रिएसन सेन्टरको विरोधमा, म यसको अलिकति पक्षमा छुइनँ, म मतलब यो गलत हो भन्ने पक्षमा छुइनँ। आयुर्वेदमा स्पष्ट लेखेको छ, अमृतलाई गलत तरिकाले प्रयोग गर्यो भने बिखभन्दा चाँडो र बढी हानि गर्छ। तपाईँ हाम्रो अगाडि जुन पानी छ नि, यही त्रिपुरेश्वरमा एउटा केमिकल पाउँछ तपाईँको, यसको पिएच भ्यालु चेक गर्ने। हाम्रो बडीमा 7.6 हुनुपर्ने पिएच भ्यालु यसमा 5 देखि 5.5 होला। यो एसिडिक पानी हो। विषय के उठ्नुपर्छ भने अहिले तपाईँको यहाँ मन्त्रालयले, खाद्य मन्त्रालयले मेलामाइनलाई 0.63 ग्रामलाई चाहिँ युज गर्नुपर्छ, पर केजी युज पर बडी केजी युज गर्नुपर्छ भनेर डब्लुएचओले पनि भनिरहेछ। अनि त्यो WHO र अन्तर्राष्ट्रिय श्रम सन्धिको कुरा हामी मान्नु यहाँ कुनै जरुरी छैन। त्यसको लागि जस्तो चाइनाले 1972मा रिचर्ड निक्सन र तपाईँको हेनरी केसिङ्गरले गएर त्यहाँ जब उसले विदेशी फन्डको कुरा गरे, इन्भेस्टमेन्टको कुरा गर्दाखेरि उसले राखेको शर्त अनुसार त चाइनामाथि रह्यो नि त जहिले पनि त कि तिमी मेरो देशमा उत्पादन जुन हुन्छ, नाफा हुन्छ, त्यो चाइनिज पैसा लानुपर्छ, यहाँ उत्पादन गरेको कुरा विदेशमा बेच्दाखेरि त्यो पैसा मात्रै डलरमा लाउन पाउँछ। त्यो त राख्ने क्षमता पनि हामीले हुनु पऱ्यो नि त, राष्ट्रियता हुनु पऱ्यो नि, अडान जमिनु पऱ्यो नि हामीले। र अर्को कुरा छलफलको विषय भनेको विषादी हुनु पऱ्यो, पानी हुनु पऱ्यो। तपाईँको नुनमा तपाईँको एल्युमिनियम सिलिकेट मिलाएको छ। हामी जुन धुप बाल्छौँ, बाँसको त्यो बाल्छौँ, त्यसमा तपाईँको हार्मफुल केमिकल्सहरू छ, त्यो बारुदहरू छ, त्यो ब्यान गर्नुपर्छ जुन मन्दिरहरूमा बालिन्छ, त्यसको आशय नै गलत छ त्यो कुरा। र अर्को तपाईँको यो जुन हेल्दी ड्रिङ्क्सहरू जुन छ अथवा मल्टिभिटामिन्सहरू जुन टोटली सिन्थेटिक हो, त्यो कुराले नोक्सान खोइ त, त्यसमा हामी खोजी गरेनौँ। क्यान्सर हुने लगभग तपाईँको अल्कोहलहरू छ, त्यो खोजी गरौँ हामीले। र अर्को एउटा जानकारी गरौँ, 42 मिलियन मान्छे मर्छ एबर्सन गराएर, त्यो डेथ हुन्छ 42 मिलियनको पर इयर। 9 मिलियन मान्छे मर्छ वर्षमा तपाईँको यो खाद्यान्न अभावले गर्दा, कुपोषणले गर्दा। त्यो विषय छलफल ठुलो मिडियाहरू कहीँ पनि छैन, एनजिओले कहीँ पनि गर्दैन। अनि अन्तर्राष्ट्रिय शक्तिहरूले चाहिँ यो विषयमा चाहिँ गाँजाको गर्छ। गाँजाले मान्छे बिरामी भएर मरेकै छैन कहीँ पनि। यही रिपोर्टमा तपाईँको छ, जुन अघि तपाईँको इन्डियन हेम्स ड्रग देखाएँ, त्यसैमा एउटा उल्लेख छ, च्याप्टर तपाईँको च्याप्टर 15को 14को 272 यसमा लेखेको छ, नेपालको विषयमा लेखेको छ। यहाँ छलफल गर्दाखेरि यहाँ के लेखेको छ भने म एक लाइन पढ्न चाहन्छु। It is almost without in moderation and perhaps in some cases beneficial that the abuse is not so harmful as the abuse of alcohol. यो जुन मनोविज्ञान बनायो कि मैले खुलासा गरेको छु, यसको साइड इफेक्ट केही पनि छैन। अब बढी पानी खायो भने, सामान्य तपाईँ यदि राम्रो पानी पनि आवश्यकभन्दा बढी खायो भने अल्छी लाग्ने, क्यान्सर लाग्ने जस्ता 4000भन्दा बढी रिपोर्ट आएको छ। त्यो विषयमा छलफल छैन। अनि मोबाइलमा एप्स आउँछ, पानी यति यति बजी खानुपर्छ, बडी वेट अनुसार यति खानुपर्छ भने, त्यो कुरामा हामी चाहिँ विश्वास गर्छौँ। त्यसैले गर्दा गाँजाको रिक्रिएसन सेन्टर खोल्नै पर्छ यहाँ। जसरी उहाँले भन्नुभयो टुरिज्मको लागि होमस्टेको कन्सेप्ट राख्नुपर्छ। हाम्रा टुरिस्टहरू आउँदाखेरि लोकल उत्पादन, त्यो मलमा पाइने सामानहरू विदेशी सामान होइन, गाँजाको साथसाथ हाम्रा अरू सबै उत्पादन चाहिँ लोकल हुनुपर्छ। कपडादेखि लिएर हरेक कुरा जुन एभाइलेबल छ रिसोर्सहरू, त्यसको आफ्नै दाम हुन्छ। विदेशीको लागि एउटा उसले आउँदाखेरि चाहिँ उसको प्याकेजमै राख्यो, जसरी भुटानले $250 राखेको छ, त्यो प्याकेज एउटा राख्नुपर्छ। हामीले सङ्ख्या चाहिएन, हामीले क्वान्टिटी भन्दा पनि क्वालिटी चाहियो हामीले, जसले यहाँ बिजनेस प्रफिटेबल दियोस्। धन्यवाद
हजुर, धन्यवाद। यसै बिच हामीले
अझै मैले अलिकति यो हिस्टोरी हामीलाई पुरानो पुरानो फोटोहरू सर्च गरेर हेर्नुहोस्, त्यसमा लगाएका लुगाहरू अधिकांश गाँजाबाट बनेका लुगाहरू
सर। म माफ गरेँ, एउटा कुरा काटिदिन्छु। तपाईँ महिलाहरूले जुन प्याड लाउँछ नि, पहिलाका हाम्रा दिदीबहिनीहरू, आमा बुवा आमाहरूले के लाउँथे भने जुन प्याड लाउँथे, अहिले टेलिभिजनमा कन्सेप्ट के छ, यो लामो टाइम जान्छ प्याड। त्यतिखेर के छ, धेरै कम टाइममा चेन्ज गर्नु पर्थ्यो। त्यो हेम्सले बनेको थियो अथवा सुतीले बनेको थियो। र हाम्रो गुप्ताङ्ग चाहे पुरुषको होस्, जस्तो पुरुषले टाइट जिन्स लाउँछ त्यो पनि गलत हो त्यो। र हाम्रो कल्चर जति पनि अफ्रिका र एसिया कल्चरमा लुगा जहिले पनि खुकुलो छ र डान्सहरू सबै सफ्ट डान्स छ, तडक बडक छैन, त्यसको आफ्नै विज्ञान छ एउटा। त्यो कपडा तपाईँको सुती र हुँदाखेरि, हेम्सको हुँदाखेरि त्यसले चाहिँ इन्फेक्सन गर्दैन थियो र त्यो पटक पटक चेन्ज गर्दाखेरि अक्सिजनको पासले गर्दाखेरि पाठेघर सम्बन्धी अथवा युरिन ट्र्याक सम्बन्धी समस्या हुँदैन थियो। अहिले सानो बच्चा जन्मेतिकै प्लास्टिक त्यो प्याड युज गरिन्छ र महिलाहरूले लङ टर्मको लागि भनेर युज गरिन्छ प्याड।
प्रयोग गर्ने।
त्यो प्याड केले बन्छ भन्ने जानकारी छैन, कम्पनीले गराएको छैन। फ्यालिएका फोहोरमा कुहिएका कागजलाई हाई ब्लिचिङ प्रोसेस गरेर त्यसलाई बनाइन्छ, केमिकल मिलाइन्छ, प्लास्टिक मिलाइन्छ, जसको कारणले पाठेघरको क्यान्सर लगायतका समस्या आउने मुख्य कारण त्यो हो।
हामी भाङ्रा भन्छौँ हाम्रो होइन, भाङ्रा भनेको भाङबाटै बनाएर भएर भाङ्रा भनेको हो। पहिला पहिलाका हाम्रा हामीभन्दा दुई पुस्ता ल 2 देखि 3 पुस्ता अगाडिको हेर्नुहोस्, प्रायः जसो कपडा त्यही भाङ्रा त्यस्तै गर्थ्यो। हाम्रा आमाहरूले लाउने त्यो फैलाहरू हुन्छ, त्यो त्यस्तैबाट तान हुन्थ्यो हाम्रो घर घरमा। पहिला हाम्रो घर घरमा तान हुन्थ्यो। तर अघि उहाँले भनेको छ मल्टिनेसनल कम्पनी अब नाइलोनको कपडा पठाउनु पऱ्यो क्या, भनेपछि ती तान त सबै विस्थापन गर्नु पऱ्यो नि त। त्यो त त्यो गाँजैबाट बन्थ्यो। तपाईँको त्यो अरू रेसा त हामीसँग थिएन, हामीसँग पाउने रेसै गाँजाको थियो। त्यो रेसालाई विस्थापन गर्नु पऱ्यो। त्यो विस्थापन गर्दा तपाईँलाई सस्तो चिजहरू त पठाइदिन्छ उसले, सस्तो पहिला सुरुमा सस्तो भनेर बानी पार्थ्यो, अनि हामीलाई चाहिँ नाइलोनको कपडाहरू पठाइदियो।
अनि त्यसपछि हल्का चिजहरू पठाइदियो, भाँडाकुँडाहरू हल्का पठाइदियो। तपाईँ त्यो पहिला पहिला हामी कहीँ तपाईँको चरेसका थालहरू हुन्थ्यो नि त, हामी कहीँ हाम्रो चाहिँ तपाईँको अझ पूर्वतिर त बाँडाहरू त राई बाँडा भन्नेहरू हुन्थे, उनीहरू आफै तपाईँको त्यो चरेसका धाउहरू निकालेर कुटी कुटी ती थालहरू बन्थे। ती सबै चिजहरूलाई पछाडि चाहिँ उनीहरूले एल्युमिनियम विकास गरेर अनि त्यसपछि प्लास्टिक, अझ तपाईँले एल्युमिनियम भन्दा नि प्लास्टिकबाट विकास गरेर त्यो चाहिँ तपाईँको चाहिँ उसबाट पेट्रोलियम पदार्थ उनीहरूले कब्जा गरे, पेट्रोलियम खानीहरू उनीहरूले कब्जा गरे, अझै पनि त्यो कब्जा गर्नलाई बम हान्दैछ। त्यहाँ चाहिँ अरू कुनै देशले चाहिँ मानेन भने त्यहाँ बम हान्छ र कब्जा गर्छ। त्यहाँबाट लिएको प्रडक्टबाट अब तपाईँको चाहिँ सबै चिजहरू चाहिँ बनाएर हामीले प्रयोग गरेर लगाइरहेका कैयौँ चिजहरू अब तपाईँको चाहिँ यहाँ कटनको होइन, धेरै जसो चाहिँ अब तपाईँको चाहिँ अब पेट्रोलियम पदार्थबाटै बनेका चिजहरू हामी लगाइरहेका हुन्छौँ। र अब अघि प्लास्टिकको पनि कुरा गर्दाखेरि हेम्सबाट बनेको प्लास्टिक त्यो भाँडा तपाईँले माटोमा फ्याँकिदिँदाखेरि 80 days, within 80 days तपाईँको चाहिँ त्यो माटोमा मिसिसक्दो रहेछ, त्यो चाहिँ डिकम्पोज भइसक्छ। तर प्लास्टिक जुन चाहिँ तपाईँ पेट्रोलियमबाट बनेको चिज हो, त्यसको चाहिँ 1000 to 22 lakh इयरसम्म चाहिँ लाग्ने रहेछ। कतिपय अब धेरै त्यो के के ग्रेड हुन्छ, कति ऊ छ भने चाहिँ 1000 इयरसम्म हुन्छ, नत्र भने 22 लाखसम्म चाहिँ तपाईँको भनेपछि यो पछि हाम्रो पिँढीलाई त, हाम्रो पछिल्ला पिँढीलाई त हामीले यो अर्थ बस्न नलायक चाहिँ ठाउँ बनाएर छोड्दैछौँ। त्यसैले अब यो हेम्प चाहिँ जेसुकै भए पनि मलाई लाग्छ अन्तर्राष्ट्रिय जगत चाहिँ अब सबैको आँखा खुल्दैछ। जुनसुकै कन्ट्रीका जुनसुकै मालिक, जुनसुकै तपाईँ ठुला चाहिँ इन्डस्ट्रियलहरूको, इन्डस्ट्री मेनहरूको चाहिँ प्रडक्ट बेच्नुपर्ने भए पनि उनीहरू पनि बरु प्रडक्ट यसकै बनाएर बेच्नेतिर अगाडि बढ्ला। अब यसतर्फ अगाडि जान्छ र यो अर्थकै सेपको लागि चाहिँ अब विश्व समुदाय अगाडि बढ्छ। त्यसको लागि चाहिँ मलाई लाग्छ अब यसको चाहिँ खेती ढिलो गऱ्यौँ भने, हामी ढिलो गऱ्यौँ भने अर्काले, तपाईँहरूलाई जानकारी गरौँ, नेपालको सिड, नेपालकै गाँजाको सिड लगेर इजरायलले रिसर्च गरिरहेछ, अमेरिकनहरू रिसर्च गरिरहेछ, क्यानेडियनहरू रिसर्च गरिरहेछ, थाइल्यान्डहरू रिसर्च गरिरहेछ, नेपालको सिडबाट राम्रो आउँछ भनेपछि त्यही सिड लगेर उनीहरू चाहिँ त्यो रिसर्च गरिरहेछ। अनि हामी चाहिँ एउटा कुरा के ग्यारेन्टी छौँ भने नेपालकै हावापानी यस्तो हो, जतिसुकै सिड हाम्रो नेपालको त्यहाँ लगे पनि नेपालको जस्तो क्वालिटी चाहिँ आउनेवाला छैन। किनभने हावापानी यस्तो नै, यार्चा गुम्बा अब अमेरिकामा खोजेर त पाइँदैन नि, अफ्रिकामा खोजेर पाइँदैन नि, नेपालमै हुन्छ नि। त्यसो भएको कारणले नेपालको हावापानी नै यति उपयुक्त हावापानी हो, यहाँ हुने नै चाहिँ तपाईँको चाहिँ गाँजा क्यानाबिस यो चाहिँ एकदमै राम्रो क्वालिटीको हुने भएको हुनाले अन्तर्राष्ट्रिय मार्केटमा छिटोभन्दा छिटो हामी प्रवेश गऱ्यौँ भने हामीले अब अलि मार्केट लिन्छौँ, गरेनौँ भने अरूले खाइदिन्छ।
हजुर, धन्यवाद। हामी चाहिँ समयको नेटवर्क काट्न काट्न लागिसकेका छौँ। यसैबिच चाहिँ अब मैले यहाँ एउटा जानकारी गराउन के चाहेँ भने हामी बिच बागमती प्रदेशका प्रदेश सभा सदस्य श्री रमेश पौडेलजी, माननीय श्री रमेश पौडेलजी पनि हामी बिच हुनुहुन्छ। उहाँलाई पनि आजको यस विषयमा, जुन विषयमा छलफल भइरहेको छ सो विषयमा आफ्ना केही भनाइहरू राख्नु हुनलाई म विनम्र अनुरोध गर्दछु।
Thank you. माननीय प्रतिनिधि सभाका सदस्य एवं पूर्व मन्त्रीजी लगायत प्यानलिस्ट र सम्पूर्ण साथीहरू, मैले राख्नुपर्ने धेरै कुरा छैन। सबभन्दा पहिला चाहिँ यो प्रश्न पनि गरौँ, जस्तै बागमती प्रदेशमा पनि माननीय केशव स्थापितले चाहिँ बिल त्यहाँ दर्ता गर्नुभएको छ। त्योभन्दा अगाडि अलि सघन हिसाबले छलफल गर्ने मध्येमा म एकजना थिएँ, अघि पनि उहाँसँग कुराहरू भएको थियो। त्यसले गर्दा जुन ढङ्गले यो आज छलफल भएको छ यो सकारात्मक छ र खास गरी चाहिँ प्रतिनिधि सभामा चाहिँ पूर्व मन्त्रीजीले जुन यो अगाडि बढाउनु भएको छ त्यो पोजिटिभ छ भन्ने मलाई लाग्छ, सबभन्दा पहिलो कुरा। र यो दोस्रो चाहिँ अब मैले यो म अहिले प्रदेशमा काम गरेको 2 वर्ष भयो, थोरै मात्र अनुभव छ। यो प्राइभेट बिल भने चाहिँ एक हिसाबले चाहिँ यो अलि हल्लाखल्ला गर्ने कुरा पनि रहेछ जस्तो मलाई लागिरहेछ। हुन त हल्लाखल्ला गर्नु आफैमा नराम्रो होइन, राम्रो कुरा हो, किनभने सेन्सिटाइज हुन्छ, मान्छेहरूले बुझ्छन् यो इस्यु यस्तो हो भन्ने कुरा थाहा हुन्छ। र मलाई अघि थप खुसी के कुरामा लाग्यो भन्दाखेरि जस्तै अहिले चाहिँ मान्यजी जसले यो बिललाई चाहिँ एज अ प्राइभेट बिल अगाडि बढाइराख्नु भएको छ र उहाँ चाहिँ सत्तापक्षीय सांसद पनि भएको हिसाबले भोलि त्यहाँ लबिङ गर्दाखेरि पनि यो बिललाई चाहिँ सरकारले त्यसलाई लिएर सरकारी बिलको रूपमा अगाडि लान सक्ने सम्भावना छ भन्ने कुरा चाहिँ त्यो वास्तवमा पोजिटिभ कुरा हो। किनभने त्यहाँ हुँदा त्यस्तो स्थिति हुँदा चाहिँ हल्लामा मात्र सीमित भएन, काम नै हुने भयो। नभएदेखि फेरि उयो हल्ला खल्ला अलिकति बहस, अब 2-4 दिन अलिकति हामी यसरी चाहिँ यस्ता विभिन्न फोरमहरूमा कुरा गर्छौँ, त्यसपछि फेरि सेलाएर जाने हुन्छ। त्यसले गर्दा म चाहिँ समग्रतामै म यो यसको पोजिटिभ पक्षहरू नै बढी देखिरहेको छु भन्ने राख्न चाहन्छु। तर पनि अब छलफल भइसकेपछि चाहिँ अलिकति यो डेभिल्स एडभोकेट पनि प्ले गर्नुपर्छ जस्तो मलाई लाग्छ, किनभने विषय त अब विवादित विषय त हो। त्यसले गर्दा यहाँ दुईवटा पोइन्ट चाहिँ म त्यो पोइन्टबाट राख्न चाहन्छु र खास गरी यो धेरै लको स्कलर पनि भएको हो र त्यहाँबाट पनि आफूले लाभ लिन पनि मैले त्यो कुरा राख्न चाहन्छु। एउटा चाहिँ के छ भन्दाखेरि यो फगत आक्षेप र आरोप मात्रै होस् म त्यो चाहन्छु, तर एउटा टाइमिङको कुरा मान्छेहरूले गरिरहेछन् कि अहिले कुन समयमा आइरहेको छ त भन्दाखेरि एकातिर तपाईँ हामी कस्तो स्थितिमा छौँ भने आज बेलुका सुत्यो, बिहान उठ्दाखेरि कुन चाहिँ काण्ड चाहिँ तपाईँको आइरहेको हुन्छ यहाँ सामाजिक सञ्जालमा भन्ने त्यो डराएर सुत्नुपर्ने एउटा छ। भन्नाले त्यो ब्याक टु ब्याक तपाईँको भ्रष्टाचारका, अनियमितताका अरू यावत काण्डभन्दा काण्ड आइरहेको छ। भनेपछि सरकार एकदमै त्यो चाहिँ डिफेन्सिभ स्थितिमा पुगिरहेको बेलामा चाहिँ अब यो मान्छेहरूको ध्यान डाइभर्ट गरिदिउँ भनेर चाहिँ यो टाइमिङ रोज्यो कि भन्ने छ एउटा, मैले अघि नै भने। अनि अर्को चाहिँ के छ भन्दाखेरि मलाई त्यो कुरा चाहिँ मैले फेरि पनि भन्छु, म चाहिँ त्यो आक्षेप मात्रै होस्, आशंका मात्र होस् भन्ने म कामना गर्छु। दोस्रो पोइन्ट चाहिँ जस्तै अब गाँजाबाट हुने आम्दानीको बारेमा पनि अब एउटा एक हिसाबको चाहिँ अब बहस भएको छ। अनि त्यहाँ पनि के छ भन्दाखेरि जस्तै मलाई त्यो महाकाली सन्धि ताकाको चाहिँ अलिकति त्यो बेलाको चाहिँ हुन त अब त्यो भने चाहिँ फेसबुक एराभन्दा पहिलाको कुरा हो, त्यसले गर्दा धेरै कुरा अहिले त्यहाँ खोजेर भेटिन्न। त्यो बेला कस्तो हुन्थ्यो भन्दाखेरि तपाईँको महाकाली सन्धि भएपछि यति बिजुली उत्पादन हुन्छ, त्यसपछि त्यो बिजुली त के गर्ने भन्दा होइन सेटेलाइटबाट चाहिँ तपाईँको त्यसलाई चाहिँ एक्सपोर्ट गर्नुपर्छ। तपाईँले अर्काइ खोज्नु भने भेट्नुहुन्छ त्यो कुरा, हेर्नुहोस् है, यो मैले त्यतिकै भनेको होइन। अनि अर्को के हुन्थ्यो भने कुनै एउटा चाहिँ त्यसको पक्षधर एकजना नेताले के भन्नुहुन्थ्यो भने त्यसबाट यति आम्दानी हुन्छ भनेर उहाँले पछाडि दुई तिनवटा जिरो थप गरेर भनिदिनुहुन्थ्यो कि, अनि मान्छेहरू त हो यस्तो भयो, यस्तो डिबेट हुन्थ्यो। त्यसले गर्दाखेरि म चाहिँ के भन्छु भने यसमा पनि हामीले चाहिँ चिजलाई अलिकति एक्जाजरेट गरेर नभनौँ, त्यसले गर्दाखेरि विषयलाई झन् त्यसलाई हलुका बनाउँछ कि। किनभने अब भोलि चाहिँ हामीले चाहिँ सुखी नेपाली समृद्ध नेपाल भनेका छौँ, अब चाहिँ रेल पनि भएन, पानी जहाज पनि भएन, काहीँ केही भएन, अब सबै कुरा गाँजाले हुन्छ होइन, सबै गाँजाले चाहिँ अरबपति खरबपति हुन्छ भन्न थाल्यो भने मान्छेले फेरि त्यसलाई चाहिँ फेरि झन् यो जुन यसको महत्त्व छ नि, जुन एउटा गहनता छ, जुन गाम्भीर्यता छ, त्यसलाई फेरि हल्का रूपमै मान्छेले खिची टिरोमै उडाइदिने हो कि। त्यसले गर्दा त्यसमा पनि अलिकति गम्भीर हौँ भन्ने लाग्छ। र विषयवस्तुको हिसाबले र जुन समयमा चाहिँ यो बहस यसरी छेड्नु भएको छ, म एकजना जिल्लावासी पनि हुनुको नाताले चाहिँ पूर्व मन्त्रीजीलाई म धन्यवाद पनि दिन चाहन्छु, उहाँले यो साहस गरेर अगाडि बढ्नुभएको छ, शुभेच्छा शुभकामना पनि दिन चाहन्छु। बागमती प्रदेशमा हाम्रो तर्फबाट के कसरी यसलाई भूमिका खेल्न सकिन्छ त्यसमा म लाग्ने प्रतिबद्धता पनि व्यक्त गर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। अब भने हामी कार्यक्रमको दोस्रो सत्रतर्फ हामी प्रवेश गर्दैछौँ। यहाँहरूलाई केही जिज्ञासा, केही प्रश्नहरू छन् भने कृपया हामी यहाँ बिचका प्यानलिस्ट माझमा राखिदिनु होला। त्यसका लागि हामी एक एक गर्दै जाउँ, कोहीसँग छ भने।
आदरणीय सबैमा मेरो नमस्कार। मेरो नाम सुनिल कुमार यादव, म एलएलएम क्रिमिनल लको विद्यार्थी। यो गाँजाको सम्बन्धमा हामीले पनि धेरै छलफलहरू उठाउँदै आएका छौँ। यसमा अब अन्तर्राष्ट्रिय कन्भेन्सनहरू हेर्ने हो भने Single Convention on Narcotic Drugs हेर्ने हो अथवा Convention against Illicit Trafficking Narcotic Drugs and Psychotropic Substances अथवा कन्भेन्सन अन साइकोट्रोपिक सबस्टान्सेस हेर्ने हो भने अध्ययन गर्ने हो। प्रोटोकल सरले भन्नुभएको थियो, यसको कमेन्ट्रिजहरू समेत पनि हेर्ने हो भने के भन्छ भन्दाखेरि कन्ट्रोल वेमा अलाउ गर्ने हो। इलिसिट इलिगल ट्राफिकिङ चाहिँ लाई कन्ट्रोल गर्नको लागि कन्भेन्सनहरू आएको हो, ब्यान गर्नको लागि होइन। त्यो परिवेशमा यो आएको, यो ल्याइदिनु भयो, यो अध्यादेश, यो बिल ल्याइदिनु भयो, इन्ट्रोड्युस गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र योसँगै एउटा जोडेर म के भने भन्दाखेरि यो नार्कोटिक ड्रग कन्ट्रोल एक्ट हेर्ने हो भने यो दफा 6मा सिधै के भनेको छ भन्दाखेरि खेतीको लागि पनि यसले दफा 6ले दिएको छ, बाटो खोलिदिएको छ। यो हुँदाहुँदै हामीले नियमावली किन ल्याएनौँ, नियमावलीतिर किन गएनौँ? एउटा कुरा यो ऐन नै ल्याउनु पर्ने आवश्यकता के, जबकि हामी नियमावली एउटा ल्याएर इन्ट्रोड्युस गरेर त्यहाँबाट गर्न सक्थ्यौँ कुरा। हरेक कुरा यहाँ यो दफा 6ले खोलिदिएको छ, खेतीको लागि, अनुसन्धान अध्ययनको लागि, सबै कुराको लागि यो दफा 6ले क्लियरली भनिदिएको छ। एउटा यो प्रश्न भयो मेरो। अर्को कुरा अब यो यसमै हेर्ने हो भने म आज मात्र यो पढेर यो बिल मौका पाएँ। यसमा मैले हेर्दाखेरि ठ्याक्कै यो दफा 2 को यमा मन्त्रालय भन्नाले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय सम्झाउनु पर्छ। यो मन्त्रालय शब्दले दुईवटा मन्त्रालयलाई सम्झाउनु पर्छ भनेर भन्यो। यो दफा 9 को 3 मा हेर्ने हो भने उजुरी गर्नको लागि मन्त्रालयमा जाने, अब कुन मन्त्रालयमा जाने उजुरी गर्न त? स्वास्थ्य मन्त्रालयमा जाने कि जनसङ्ख्या अथवा अर्को मन्त्रालयमा जाने? यो चाहिँ कन्फ्युजिङ एउटा भयो। त्यस्तै हेर्ने हो भने यहाँ अब यो दफा 3 मा 3 को 2 को खमा यो कपडा बनाउने वा त्यस्तै अन्य औद्योगिक प्रयोजनको लागि रेसा उत्पादन गर्ने वा खाद्य पदार्थको रूपमा प्रयोग गर्ने दाना, मल, महत, तेल, यो कुराहरू उल्लेख गरेको छ। यो चाहिँ यसमा अनुमति लिनुपर्ने होइन भन्ने कुरा उल्लेख भएको छ। तर यो अब हामीले अब एकचोटि मैले डिआइजी साहबसँग यसो मिटिङमा बसेको थियौँ, यो अनुसन्धानको मान्छे, उहाँले के भन्नुहुन्छ भने गाँजाको बोट हेर्ने बित्तिकै काटिदिन्छ। यो त त्यतिखेर चेक गर्नु त जाँदैन, यो डेल्टा 9 THC 0.2% हो भनेर त जाँदैन। यसको लागि अब यो विधेयक ल ठिक छ, जेन्युन नै हो, हामी सबैले एक्सेप्ट गरेर यहाँ डिस्कसनमा आइरहेछौँ। जेन्युन नै भए पनि अब यो यसलाई पनि अनुमति, यसको लागि पनि अनुमति लिऊ भन्दा त काट्न त जाँदैन, किनभने अब त्यो रोपिसकेपछि अब अनुमति लिया होला भनेर सोचेर काट्न जाँदैन। एउटा कुरो यो यसको लागि अनुमति लिनु पर्दैन भने अब अरू हेर्दाखेरि यो कन्फ्युजिङ हुन गयो, के कुन काट्ने कुन 0.2 हो भन्ने कुरा एउटा यो भयो। त्यसै गरी अब दफा 4 मा हेर्ने हो भने गाँजा खेती गरिने क्षेत्र र क्षेत्रफल तोक्ने, सिधै यसमा के दिएको छ भने नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी यस ऐन बमोजिम गाँजा खेती गर्न अनुमति पत्र दिन सकिने स्थान वा तह तोक्नु पर्नेछ भनेको छ। अब यो तोक्नु पर्नेछ वान टाइम हो कि समय समयमा तोक्न सक्नेछ भन्ने कुरा। यसमा समय समयमा नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोक्न सक्नेछ भने भए त्यो एउटा कुरा त्यहाँ चाहिँ मैले अलिकति यो सबै पढेको हुनाले अलिकति मैले यो थप त्यति मात्र हो। यो राम्रो पक्षहरू धेरै छन्, सबैमा मैले यसमा जान खोजिनँ। अर्को यो दफा 7 मा हेर्ने हो भने गाँजा खेती गर्नको लागि 7को 1 को कमा गाँजा खेती गर्नको लागि अनुमति पत्र पाउन निवेदन दिने कृषक आफ्नै वा निजको एका घर सगोलको परिवारका सदस्यको नाउँमा जग्गा नभएमा वा सो बाहेक अन्य व्यक्तिको जग्गामा गाँजा खेती गर्नको लागि अनुमति माग गरेमा अनुमति दिन इन्कार गर्न सकिनेछ। फेरि त्यसको प्रोभिजोमा के लेखेको छ भन्दाखेरि उपदफा कमा जुनसुकै कुरा लेखिएको भए तापनि कुनै कृषकको आफ्नो वा एका घरको परिवारको समेत नेपालभर कुनै जग्गा छैन भने अन्य व्यक्तिको जग्गा भाडामा वा लिजमा लिएर तोकिएको क्षेत्रफलमा गाँजा खेती गर्न अनुमति दिन सक्नेछ। अब यो हेर्ने हो भने त आफैमा कन्ट्राडिक्ट भइरहेछ। एकातिर भनिरहेछौँ हामी नेपालभरमा जग्गा छैन भने अनुमति नदिने, अर्कोतिर हामीले के भन्यौँ भन्दाखेरि यो अब लिजमा लिएर दिने भन्ने कुरा, यो चाहिँ अलिकति कन्फ्युजिङ लाग्यो पढ्दाखेरि। अर्को कुरा यहाँ त्यसमै 7कै गमा हेर्ने हो भने भरपर्दो व्यवस्था र विश्वसनीय आधार भन्ने शब्द युज भएको छ। यो यसलाई झन् क्लियरिफाई गरेर आउने हो कि ऐनमै अथवा अरू कुनै तरिकाले यसलाई झन् यसको आधार खुलाउनेहरू।
क्वेसन चाहिँ एकदम लिमिटेड राखिदिनु है, अनलिमिटेड भएको भए गरेँ
यो म पढेर आइदिएको हुनाले अलिकति
होइन। ठिक छ, ठिक छ, ठिक छ।
अनि पऱ्यो अरू डिस्कसन पछि गर्दा हुन्छ, अहिले अलिकति सबले क्वेसन सोध्नुपर्छ, टाइम
गाह्रो भयो कि।
होइन, उहाँले भन्नुभयो त पढेर आएपछि त्यो समस्या भन्ने हो
हुँदैन।
अब
कि नपढिकन आएपछि।
यस्तो अब के अब ठिक छ, धन्यवाद, यति राख्दै म हुन त धेरै थियो, अब समयको कमी है, म अलिकति सचेत नागरिक भए धेरै होइन, अलिकति मात्र।
के पहिला यसको क्लियर गर्ने? सबैभन्दा पहिला त यो तपाईँको चाहिँ जुन कानुनले अहिले पनि खेती गर्न अनुमति छ भन्ने हामी भनिरहेका छौँ, यस्तो कानुन जुन कानुन अहिले हामीले प्रस्ताव गऱ्यौँ, यो कानुन चाहिँ जति बेला हामीले लागु औषध नियन्त्रण ऐन बनिरहँदाखेरि यो कानुन यस्तो चाहिँ कानुन बनाएर त्यसपछि त्यसको नियमावली बनाएर त्यति बेलैदेखि यो ओपन गरेर जानुपर्ने। तर हामीले चाहिँ त्यो एउटा कानुन के बनायौँ, त्यसको अरू दफा हेर्दै हेरेनौँ। अनि त्यसपछि मैले अघि भने जस्तो डेल्टा त्यो 0.3 छ कि के छ सबै फाँड्दै हिँड्यौँ क्या। हामीले गरे त्यो हो, हामीले बुझ्दै बुझेनौँ कि यो सम्बन्धी कुरा हामीले बुझ्दै बुझेनौँ। हिजो हाम्रा चाहिँ जिजु बाजे बाजे बराजुले चलाएको हाम्रो चाहिँ होइन, अब हजुरआमाहरूले चाहिँ अब यसको कपडा बनाएर लगाएको कुरा समेत बिर्सेर हामी फाँड्दै हिँड्यौँ एउटा। त्यस कारणले गर्दाखेरि त्यो दफाले जतिसुकै तपाईँको चाहिँ अहिले चाहिँ लागु औषध नियन्त्रण ऐनको दफा छले जतिसुकै व्याख्या गरे पनि अहिले त्यो प्र्याक्टिसमा छैन। अर्को प्र्याक्टिस के छ भन्दा काट्दै हिँड्ने प्र्याक्टिस हो, जलाउँदै हिँड्ने प्र्याक्टिस हो।
त्यसमाले त्यो प्र्याक्टिसबाट हामी बाहिर आउनै पर्छ। त्यो जुन हाम्रो दिमागमा माइन्डसेट छ त्यहाँबाट बाहिरै आउनैको लागि यो कानुन जरुरी हो।
हजुर डाक्टर साहब,
अर्को यसको चाहिँ तपाईँको चाहिँ यसको कतिपय कुराहरू तपाईँले चाहिँ त्यो कहाँ उजुरी दिने के गर्ने भन्ने कुरा अहिले यहीँ धेरै तोकिँदैन, यसको नियमावली बन्छ र फेरि यसको कानुनमा अधिकार प्रत्यायोजन भन्ने पनि हुन्छ।
कन्टिन्यू। होइन, म 10-15 मिनट मात्रै निस्किन्छु बाहिर। मैले 10-15 मिनट मात्रै लाग्छ होला निस्किन।
भोलि तपाईँको चाहिँ मन्त्रालय भन्नाले मन्त्रालयको त एउटा तल्लो तहको उसको युनिट चाहिँ त्यो मन्त्रालय अन्तर्गतको चाहिँ तपाईँको चाहिँ भनौँ न हामीले गाउँपालिका तहमा गठन गरेको एउटा युनिटले पनि त्यहाँ निवेदन दिनु पनि हुनसक्छ नि।
हजुर, म निस्किन 10-15 मिनट लाग्छ, 10-15 मिनट लाग्छ।
तपाईँले सिधै गृहमा आएर निवेदन दिनु परेन नि, उहाँ त एउटा चौकीमा गएर निवेदन दिन्छ नि त, तर गृह मन्त्रालयमै दिएको निवेदन ठहर्छ नि। त्यसले अधिकार प्रत्यायोजन गरेर त्यसरी तल तलसम्म गएको हुन्छ, त्यसले कुनै फरक पर्दैन। यसलाई यहाँ जुनसुकै लेखे पनि तपाईँ त्यसलाई पछि नियमावली बनाउँदाखेरि यसको कतिपय कुराहरू चाहिँ प्रश्न हुन्छ। र अर्को यो चाहिँ मिसयुज होला के होला भने जस्तो अहिले तपाईँको चाहिँ वन निरीक्षकहरू नियुक्ति हुन्छ नि, सरकारी वनका चाहिँ रुखहरू काट्यो भने तत्काल तपाईँको चाहिँ उसको चाहिँ त्यो निरीक्षकले उसलाई चाहिँ मुद्दा हालेर उसलाई चाहिँ त्यो काट्न नदिने व्यवस्था गर्छ नि। हो त्यही हो, यसमा दफा 20 मा तपाईँले हेर्नुहोस् त्यो निरीक्षकको नियुक्तिको व्यवस्था गरेको छ। र यसबाट राम्रो आम्दानी भएपछि त तपाईँको चाहिँ हरेक पालिका स्तरमा चाहिँ दुई तिनजना दुई तिनजना निरीक्षक नियुक्ति होला नि त एउटा एउटा पालिकामा होइन, किनभने आम्दानी राम्रो हुन थालेपछि हामी कर्मचारी पनि त्यही ढङ्गले राखौँला। त्यसरी हो, निरीक्षकले नि मिसयुज गर्यो भने त त्यो त अर्को विषय हो होइन। अब तपाईँको चाहिँ अब जो अख्तियार अब वाला व्यक्ति छ उसैले अख्तियार दुरुपयोग गर्यो भने त दुरुपयोग लाग्छ नि त, अर्को कानुन छ त्यसको लागि। तर पनि हामीले के हो भने एउटा बोर्ड गठन हुन्छ सरकारको मातहत, त्यो बोर्ड अन्तर्गत विभिन्न तल समितिहरू जिल्ला स्तरमा समिति गठन हुन्छ। अनि त्यसपछि प्रदेशमा हामीले प्रदेश कानुन अन्तर्गत चाहिँ पालिका स्तरसम्मको समितिको परिकल्पना गरेका छौँ। अनि त्यसपछि पालिका स्तरमा गठन हुने समितिहरूले चाहिँ त्यहाँ तपाईँको चाहिँ त्यो निरीक्षकहरू नियुक्ति हुन्छ नि त, त्यो निरीक्षकले तपाईँको निरीक्षण गर्छ, उसले कन्ट्रोल वेमा गरेको छ कि छैन, जथाभावी गरेको छ कि छैन, 6 बोर्डको पनि काउन्ट गर्छ नि उसले। एउटा पालिकामा तपाईँको चाहिँ कतिवटा वडा होला, 10वटा 15वटा वडा होला, त्यहाँ चाहिँ एउटा एउटा वडा त तपाईँ एउटा एउटा निरीक्षकले चाहिँ निरीक्षण गरिहाल्छ, 6वटा बोर्ड लगाएको छ कि छैन, तोकिएको मात्र लाग्छ कि छैन। अनि त्यसपछि त्यो डेल्टा 9 0.2 भनेको छौँ हामीले टिएचसी होइन, त्योभन्दा बिलोको हो भने तपाईँको चाहिँ अरू प्रयोजनको लागि लगाएको हो कि अथवा त्यसको मुख्य अंश चाहिँ चरेस उत्पादन गर्नको लागि लगाएको छ कि त्यसको लागि भने कन्ट्रोल गरेको छ कि छैन, यी सबै कुराहरूको व्यवस्था गर्ने गरी नै यसमा चाहिँ आएको छ। र यसको अझै व्यवस्थित चाहिँ फेरि पनि जसरी अब दफा छ चाहिँ पहिला हुँदाहुँदै त्यसको नियमावली बनाएर ओपन गरेर खेती गराउनु पर्नेमा काट्दै हिँड्ने चाहिँ गऱ्यौँ। तर अब यो कानुन आइसके पछाडि चाहिँ नियमावली बनाएर यसलाई अझै व्यवस्थित तरिकाले स्थानीय तहलाई र स्थानीय तहको चाहिँ रेभिन्यू समेतलाई चाहिँ अझ राम्रो आम्दानी हुन सक्ने गरी नै जाँदाखेरि वास्तवमा यसका धेरै कुराहरू आउँछन्। र यसको कतिपय अब ड्राफ्टिङका टर्महरू होलान्, अब एलआइएम तपाईँ अब स्टुडेन्ट हुनुहुन्छ, त्यसमाले ड्राफ्टिङसँग सम्बन्धित पनि धेरै विषयहरू तपाईँले पढ्नु, एलएलबी पनि पढ्नु भएको छ। त्यसैले यसको कतिपय कुराहरू अब हामीले गर्दा म पनि अलिअलि अब कानुनकै मान्छे हो, तर पनि अब त्यहाँ अङ्ग्रेजी शब्द प्रयोग गर्नु हुँदैन थियो, मैले आफूले अङ्ग्रेजी शब्द प्रयोग गरेको छु, मैले पछि पो ख्याल आयो होइन, त्यसो अङ्ग्रेजी शब्द प्रयोग गर्नु हुँदैन। नेपाली नै जस्तो डेल्टा तपाईँको चाहिँ टिएचसी त्यो नेपालीमै लेख्नुपर्छ, त्यही भए पनि नेपालीमै लेख्नुपर्ने। यस्ता कतिपय ड्राफ्टिङका हिसाबले केही केही चिजहरू मिस्टेक पनि छन्। हो, यो मिस्टेकलाई सच्याउने तपाईँहरू जस्तै अब यसका ज्ञाता साथीहरूले भनिदिँदाखेरि तपाईँले जसरी यहाँ चाहिँ प्रत्येक दफा दफा पढेर यहाँ यस्तो छ उस्तो छ भनेर आइरहनुहुन्छ, यसलाई भोलि अब पार्लियामेन्टमा छलफलकै क्रममा पनि अरू मान्यज्यूहरूले पनि राख्ला, तपाईँहरूले दिएको चाहिँ सुझावकै आधारमा हामीले फेरि त्यहाँ चाहिँ परिष्कृत गर्ने अवस्था बन्छ। पारित गर्ने बेलासम्म यसका धेरै अब त्रुटिहरू यदि छन् भने त्यो त्रुटिहरूलाई हामी सच्याएर अगाडि जाने स्थिति बन्छ।
हाम्रो पछाडिबाट अघि हात उठाएको थियो। हजुर,
नमस्कार सबैजनालाई। सर्वप्रथम त म मेरो छोटो परिचय दिन्छु। मेरो नाम दिनेश थापा र म हाल चाहिँ नेपालमा 8 महिनादेखि नेपालमा बसेको र म मेरो प्रोफेसन चाहिँ मैले यो गाँजा सम्बन्धी एज अ साइन्टिस्ट 10 वर्ष भयो रिसर्च गरेको। त्यो सिलसिलामा म क्यानाडामा 5 वर्ष एज अ साइन्टिस्ट एउटा युनिभर्सिटीको ल्याबमा हामीले गाँजाबाटै औषधि बनाउने ल्याबमा काम गरिरहेका छौँ। र अहिले यहाँ विभिन्न कुराहरू निस्क्यो, यो गाँजाको औषधीय गुण, यसको रेक्रिएसनल युज, त्यसपछि यसको चाहिँ इन्डस्ट्रियल युजेसहरूको बारेमा विभिन्न कुराहरू निस्किँदाखेरि चाहिँ मैले लगभग 8 महिना अगाडि चाहिँ नेपालमा धेरै सम्भावना देखेर क्यानाडामा चाहिँ अस्थायी विश्राम लिएर म नेपाल छिरेको थिएँ। र नेपाल छिरेपछि सर्वप्रथम मैले के चाहेको थिएँ भने यहाँ चाहिँ रिसर्चलाई चाहिँ इनिसिएसन गर्ने भनेर मैले एउटा टिम, बाहिरको टिम र नेपालको टिमसहित म रिसर्च इनिसिएट गर्न लाग्दाखेरि एउटा समस्या के देखियो भने मैले सर्वप्रथम त काठमाडौँ युनिभर्सिटीमा एप्रोच गरेँ। रिसर्च पर्पजको लागि हामी कसरी इनिसिएट गर्छौँ, फन्डिङ हामीसँग छ, हामीलाई रिसर्च गर्नको लागि एउटा ठाउँ दियोस् भनेर हामी त्यहाँ एप्रोच गर्दाखेरि उहाँहरूले त्यो ठाउँ हामीलाई दिनु भएन। किनभने हाम्रो राष्ट्रको कानुनले चाहिँ गाँजा सम्बन्धी कुनै पनि प्रावधान, अघि उहाँले भन्नुभएको थियो रिसर्च सम्बन्धी, अघि डिआइजी साहबले पनि भन्नुभयो रिसर्च सम्बन्धी हाम्रोमा प्रावधान के छ। मैले त्यो सम्बन्धी सायद त्यो मैले 2033को ड्रग एक्ट पनि हेरेको थिएँ। त्यसको लागि हामीलाई चाहिने म्याटेरियल, जुन म्याटेरियलहरू क्यानाबिनोइड्सहरू हामीले लिनुपर्ने क्यानाबिनोइड्सहरू हामीले बाहिरबाट इम्पोर्ट गर्ने खालको कानुन पनि छैन हाम्रो देशमा र हामीले आफैले उत्पादन गरेर त्यसलाई एक्सट्र्याक्सन गर्ने कानुन पनि छैन। र त्यो कारणले गर्दाखेरि चाहिँ रिसर्च मेटेरियल पाउन नसकिने कारण र सरकारले यसलाई अनुमति दिएको छैन भनेर हामीलाई काठमाडौँ युनिभर्सिटीबाट यो रिसर्च गर्नको लागि अनुमति दिएन। र त्यसपछि अब यो अहिले सबै युजेसहरूको कुरा आउँदाखेरि म हालसालै एक महिना चाहिँ म हाम्रो नेपालको बागलुङ जिल्लामा चाहिँ एउटा रिसर्चको लागि गएको थिएँ। बागलुङ जिल्लाको ताराखोला गाउँपालिका भन्ने ठाउँ चाहिँ नेपालको नम्बर 1 पकेट जोन रहेछ, जहाँ चाहिँ त्यहाँ चाहिँ इलिगल हुँदाहुँदै पनि त्यहाँका हरेक किसानले चाहिँ अहिले पनि गाँजा उत्पादन गर्नुहुँदो रहेछ। गाँजा भनेर यसको मुख्यतया सिडको लागि उहाँहरूले उत्पादन गर्नुहुँदो रहेछ। भाङ्गो भन्ने रहेछ त्यहाँको लोकल उसमा चाहिँ भाङ्गोको दाना, विशेष गरी भाङको अचारको लागि एउटा घरमा एक मुरी देखि 20 मुरीसम्म चाहिँ त्यो गाउँमा हरेक किसानहरूले उत्पादन गर्नुहुँदो रहेछ। र उहाँहरूलाई हामीले चाहिँ अब म त्यहीँ थिएँ, यो हजुरले यो ल्याउनु भएको विधेयक जब मैले पत्रिकामा पढेँ, पढ्दाखेरि म बागलुङमै थिएँ। त्यसपछि हामीले त्यहाँ जुन रिसर्च कन्डक्ट गरिरहेका थियौँ त्यो रिसर्चमा भएका क्वेसनरहरू चाहिँ ठ्याक्कै यो विधेयकमा यो समाचारमा पढ्दाखेरि ठ्याक्कै एउटै कुरा आयो। त्यसपछि हामी एकदम अचम्मित भएका थियौँ, कसरी हाम्रो ठ्याक्कै कुरा मिल्यो भन्दा। यसमा के के कुराहरू हामीले लेखेको थियौँ भने जस्तै यसलाई कानुनी मान्यता दिनको लागि किसानहरूलाई अनुमति दिँदाखेरि कस्तो व्यवस्था गर्न सकिन्छ, कसले अनुमति दिने, केन्द्र सरकार, स्थानीय सरकार अथवा प्रदेश सरकार कसले दिने, अनुमति दिए बापत कति शुल्क किसानलाई लाग्ने, त्यसपछि यदि अनुमति बिना उत्पादन गरेको खण्डमा कस्तो खालको सजाय लाग्ने, त्यस्तो खालको कुराहरूमा चाहिँ हामीले चाहिँ किसानहरूको भनाइ के छ, जस्तै भोलि कानुन ल्याइसकेपछि कानुन एउटा टिमले बसेर निर्माण गर्यो अथवा सबैजनाको उसमा चाहिँ हामीले विधेयक ल्यायौँ भने त्यो विधेयक किसानहरूको लागि कतिको उपयुक्त छ भन्ने कुरा त त्यो अध्ययन गर्नु पनि सुरुमा जरुरी छ भनेर हामी यहाँको हरेक किसानलाई चाहिँ हामीले इन्टरभ्यू लियौँ। यस्तो यस्तो खालको हामीले एउटा ड्राफ्ट बनायौँ, त्यो ड्राफ्ट अनुसार तपाईँहरूको चाहिँ रोजाइ के छ भनेर हामीले 3वटा चोइस दिएर उहाँहरूलाई रोज्न लगायौँ। त्यसको एनालाइसिस हुनै बाँकी छ। तर त्यसमा हाम्रो मोटामोटी सर्वेले के देखायो भने 95% अफ the farmers, हामीले 500 जनालाई चाहिँ इन्टरभ्यू लिएका थियौँ, 95% जनाले चाहिँ यसलाई चाहिँ लिगल्ली हामीलाई कल्टिभेट गर्न दियो भने त्यो गाउँपालिकाको चाहिँ 90% छोरा, विशेष गरी छोराहरू चाहिँ दुबई, कतार लगायत अरू देशमा चाहिँ रोजगारीको सिलसिलामा 25,000देखि 40,000को रेन्ज रहेछ उहाँहरूले पाउने स्यालेरी, त्यसको लागि बाहिर जानुभएको रहेछ। र त्यो सबै कुराहरू चाहिँ हामी हाम्रो छोराहरू सबै नेपाल फर्किन्छन् भन्ने उहाँहरूको आशय थियो। यो चाहिँ अब मैले नेपालभित्रको सम्भावना हेर्दाखेरि चाहिँ यो कारणले पनि हामीले किसानलाई चाहिँ अनुमति दियौँ भने यसबाट आर्थिक फाइदा यसरी हुनसक्छ र विदेश जाने युवाहरूको सङ्ख्यालाई हामीले घटाउन सकिन्छ भन्ने एउटा पाटो भयो। र मेरो चाहिँ विशेष गरी रिसर्च सेक्टर भएर मैले चाहिँ मेडिसिनमा काम गर्ने भएर अघि पनि यो सिबिडी र टिएचसीको कुराहरू धेरै आयो र अहिले एउटा म नयाँ ड्रग भर्खरै युकेको जिडब्लु फार्मास्युटिकल भन्ने कम्पनी, फार्मास्युटिकल कम्पनीले नयाँ ड्रग लिएर आएको छ। 1.5 वर्ष भयो यो ड्रग आएको। यो ड्रगको नाम हो एपिडायोलेक्स भन्छ। एपिडायोलेक्स भन्ने ड्रग चाहिँ 100% CBD, pure CBD 100% use गरेर उनीहरूले एपिडायोलेक्स भन्ने ड्रग बनाए। त्यो ड्रग चाहिँ चाइल्डहुड एपिलेप्सीको लागि, जुन छारे रोग हुन्छ बच्चामा देखिने छारे रोग चाहिँ अहिलेसम्मको एक्जिस्टिङ मेडिसिनले 100% क्योर कहिले पनि कुनै पनि ड्रगले गर्न नसकेको अवस्था छ। र त्यो जिडब्लु फार्मास्युटिकलले उनीहरूले प्याटेन्ट पनि लिएको छ त्यो ड्रगमा। एपिडायोलेक्स भन्ने ड्रग लिएर आएर त्यो एपिडायोलेक्स ड्रगले एकजना बच्चालाई एक वर्षको लागि ट्रिटमेन्ट गर्दाखेरि $32,000 लाग्छ एकजना बच्चाको ट्रिटमेन्टको लागि, भनेको लगभग अहिलेको रेटमा 35 लाख लाग्ने भयो होइन। त्यो सिबिडी हामीले हाम्रो यहाँ भएको गाँजाबाट उत्पादन गर्ने हो भने अहिले हाम्रो त यहाँ कल्टिभेसनै गरिरहनु पर्ने आवश्यक छैन। यो जति पनि वाइल्डली ग्रो भइरहेको क्यानाबिसलाई चाहिँ एउटा नियमन गरेर त्यसलाई चाहिँ हामीले निश्चित ठाउँहरूमा चाहिँ कलेक्ट गर्ने र त्यसबाट एक्सट्र्याक्सन गरेर सिबिडी निकाल्ने हो भने त्यो प्योर सिबिडी मोलिक्युलबाटै हामीले त्यो औषधि हाम्रै यहाँको नेपालको फार्मास्युटिकल कम्पनीले बनाएर हाम्रै यहाँ प्रयोग गर्न सक्छौँ। एउटा चाहिँ औषधिको हिसाबले चाहिँ त्यो प्रबल सम्भावना हाम्रो देशमा छ। अनि अब रिसर्चलाई हामीले यसलाई अगाडि बढाउनु पर्दा अर्को अघि माननीयज्यूले पनि भन्नुभयो, जस्तै नेपालको सिडहरू चाहिँ इजरायल, क्यानाडा अथवा युएसमा गएर चाहिँ त्यहाँ थुप्रै रिसर्चहरू भइरहेछ भन्नुभयो। र यसमा चाहिँ यसमा मलाई कस्तो भने कुन चाहिँ संयन्त्रबाट चाहिँ यो सिडहरू बाहिर गइरहेछ त? किनभने अघिल्लो वर्ष म जब यहाँ एउटा हेम्प समिटको लागि काठमाडौँमा 42वटा देशको साइन्टिस्ट प्लस इन्डस्ट्रीको मान्छेहरू आएर समिट भएको थियो। त्यो समिटमा जाँदाखेरि चाहिँ धेरैजना इन्डस्ट्रीको साथीहरू उहाँहरूले चाहिँ नेपालको सिड यो कानुनी रूपमा लगेर उहाँहरूले चाहिँ नेपाली कम्युनिटी जस्तै ल्यान्ड्रेस भन्छ, तिनवटा विशेष भेराइटी छ, इन्डिका, स्याटिभा र रुडुरालिस भन्ने। त्यो भेराइटीमा पनि ल्यान्ड्रेस भन्छ, जस्तै रुकुमको गाँजा त्यही इन्डिका भए पनि र यो काठमाडौँमा हुने त्यही इन्डिका भए पनि त्यो दुईटाको क्यानाबिनोइड्स प्रोफाइलमा चाहिँ भिन्नता हुन्छ। त्यसै गरी रुकुमको ल्यान्ड्रेस र काठमाडौँको ल्यान्ड्रेस एउटै प्रजाति भए पनि फरक हुने किसिमले गर्दाखेरि नेपालमा चाहिँ हिमाल र पहाडको अनि तराईकोमा चाहिँ डिफ्रेन्ट क्यानाबिनोइड्स प्रोफाइल भन्छ। यसमा एउटा सानो कुरा जोड्छु, अस्ति भर्खर एक महिना अगाडि इटालीको एउटा साइन्टिस्टले चाहिँ के निकाल्यो भने अहिलेसम्म 120वटा क्यानाबिनोइड्सहरू चाहिँ प्रेजेन्ट भएको मध्येमा उसले दुईवटा नयाँ क्यानाबिनोइड्सहरू पत्ता लगायो एक महिना अगाडि। त्यो चाहिँ यही एक्जिस्टिङ गाँजाबाट। त्यो चाहिँ कस्तो हुन्छ भने हरेक वर्ष चाहिँ म्युटेसन भएर अथवा यो क्लाइमेट चेन्जको कारणले गर्दा नयाँ क्यानाबिनोइड्सहरू फर्मेसन हुने चान्सेस हुँदो रहेछ। र यस्तै प्रचुर सम्भावना हाम्रो देशमा छ भनेको थुप्रै नयाँ कम्पोनेन्ट्सहरू चाहिँ पत्ता लाग्न सक्छ भनेर बाहिरको कम्पनी अथवा बाहिरको साइन्टिस्टहरू नेपालमा इन्ट्रेस्टेड छ, नेपालमै गभर्मेन्ट थ्रु गर्ने, नेपालकै त्यो जुन जस्तै रुकुमको ल्यान्ड्रेस हो भने रुकुमलाई नै त्यो कम्युनिटीलाई इन्भल्भ गराएर उनीहरूलाई नै प्याटेन्ट दिएर एउटा जोइन्ट भेन्चरमा जाने भन्ने उहाँहरूको प्रस्ताव थियो। तर यसमा हाम्रो सरकारबाट अहिलेको व्यवस्था के छ, अस्ति पनि मलाई अस्ट्रेलियाको एउटा क्यान्सर यो प्याङ्क्रियाटिक रिसर्च गर्ने एउटा कम्पनीले चाहिँ गाँजाको लागि नेपाली सिड लगेर हामी सरकार मार्फत नै हामी त्यो क्यान्सरमा चाहिँ हेर्न चाहन्छौँ भन्दाखेरि मैले यसको लागि धेरै ठाउँमा एप्रोच गरेँ, तर फिक्स्ड एन्सर कहीँबाट नै आएन। के हो त रुट, कसरी हामी जान सकिन्छ, इन्टरनेसनल कोलाबोरेसनमा कसरी जाने भन्ने कुराहरू पनि आएन। र यसको लागि पनि एउटा विशेष व्यवस्थापन यो विधेयकमा, मैले विधेयक राम्रोसँग अध्ययन गर्न पाएको छैन, यस्तो खालको प्रावधानहरू पनि राख्यो भने विशेष गरी यो इन्टरनेसनल कोलाबोरेसनमा जान सक्यो भने झन् बढी फाइदा हुन्छ जस्तो मलाई लाग्छ।
एकदमै धन्यवाद। तपाईँले अब खास गरी यसमै रिसर्च गरिराख्नु भएको, नेपाल क्यानाडामा यही सम्बन्धी काम गरेर नेपालमै यसको सम्भावना छ, केही गरौँ भनेर जुन आउनु भएको छ, यही ठुलो कुरा हो। र तपाईँ त रिसर्चमा यसमै लाग्या हुनाले हामी त यस्तो विदेशमा गएका, अरबको खाडीमा काम गरेका प्रत्येक नेपाली युवाहरूलाई अब नेपालमै झिकाउनुपर्छ भन्ने हामी यो पनि एउटा उद्देश्य हो कि यसको उत्पादनले राम्रो आर्थिक लाभ यहीँ हुन्छ भने यहीँ हुनसक्छ। त्यसैले अब यसको अहिलेको एक्जिस्टिङ कानुनले तपाईँले खोजेको कुरा पाउँदै पाउँदैन, त्यो कसैले पनि त्यो यसको रुट जवाफ दिनै सक्दैन। त्यस भएको कारणले कानुन एउटा व्यवस्थित गर्ने नयाँ कानुन आवश्यक परेकै हो र यो कानुनलाई हामीले चाहिँ पास गरेर अगाडि बढे पछाडि हो, त्यस पछाडि इन्टरनेसनल तपाईँको चाहिँ कोलाबोरेसनमा पनि जान सकिन्छ। हामीले हाम्रा प्रोडक्टहरूलाई जुन जुन कन्ट्रीहरूले ओपन गरेको छ ती कन्ट्रीहरू मार्फत हामी अन्तर्राष्ट्रिय मार्केटमा पठाउन सक्छौँ, त्यसले कुनै समस्या छैन। त्यस भएको कारणले त्यो चाहिँ तपाईँ जस्तै अर्को एकजना अहिले क्यालिफोर्नियामा काम गरिरहेको नेपालको एउटा युवासँग मेरो निरन्तर सम्पर्क भइरहेको छ। ऊ पनि त्यहाँ ऊ पिएचडी हो यो बोटानिकल उसमा, अनि त्यसपछि ऊ चाहिँ यही क्यानाबिसकै उस ल्याबमा चाहिँ ऊ चाहिँ ल्याबको टेस्ट गर्ने एउटा साइन्टिस्टको रूपमा काम गरिरहेछ। अनि उहाँ पनि अब नेपालमा हुन्छ भने अब हामी पनि अब यसरी नै नेपालमा सहयोग गर्न तयार छौँ भनिराख्नु भएको छ। यस्ता धेरै सम्भावनाहरू जोडिएको छ र तपाईँले जति ज्ञान आर्जन गरिराख्नु भएको छ नि, हो यही ज्ञानलाई हामीले वास्तवमा नेपालको पक्षमा, नेपालको हितमा, नेपालीको हितमा प्रयोग गर्न सक्छौँ। र यो कानुन पास गरिसके पछाडि अन्तर्राष्ट्रिय कोलाबोरेसन, राष्ट्रभित्र हामीले रिसर्च सेन्टरहरू खोलेर यसकै तपाईँले अघि भने जस्तो पेटेन्ट चाहिँ प्रत्येक ठाउँ ठाउँलाई दिने, हाम्रो तराईमा उत्पादन हुने गाँजाको खास गरी त्यसको चाहिँ अरू धेरै हुने भन्दा पनि त्यसको बढी चाहिँ त्यही अहिले इन्डियामा प्रयोग हुने चरेसमा हो अहिले तराईमा उत्पादन हुने र त्यो म्याक्सिमम उत्पादन हुन्छ। र अहिले प्रदेश नम्बर 2 हामीले यसमै मात्र लाउने हो भने प्रदेश नम्बर 2 का जनतालाई हामीले मधेस मधेसी भनेर हेप्नै पर्दैन। जब तपाईँको चाहिँ आर्थिक उपार्जन गरिसके पछाडि कसैले हेप्नुपर्ने ठाउँै छैन नि। तपाईँ आर्थिक छैन त्यस कारणले मान्छेले हेपेका छौँ, दलित भनेर हेपेका छौँ, पछाडि परेको समुदायलाई हामीले हेपेका छौँ। त्यसैले ती सबै मान्छेलाई तपाईँको चाहिँ आर्थिक रूपमा चाहिँ सम्पन्नतातर्फ अगाडि बढेपछि कसैले कुनै जातको आधारमा, वर्गको आधारमा, कुनै धर्मको आधारमा हेपिरहनु पर्ने अवस्था आउँदै आउँदैन। त्यसो भएको हुनाले यो कुरालाई अगाडि बढाएर एकदम ठिक छ कि कानुनहरू अगाडि बढ्दाखेरि त्यसका कानुनका टर्महरूका एउटा मात्र शब्दले पनि, एउटा मात्र कमा वा फुल स्टपले पनि वा रले पनि धेरै कुरा असर पार्छ। त्यसो भएको कारणले यस्ता चाहिँ कुराहरूलाई ध्यानमा दिएर आगामी दिनमा यस्तो सुधारेर तपाईँले भने जस्तो यसको रिसर्चका कुरालाई पनि विशेष फोकस गरेर हाम्रा प्रत्येक ठाउँका चाहिँ म वास्तवमा मैले कानुन मन्त्री हुँदाखेरि एउटा काम सुरु गर्न खोजेकै थिएँ, तर म अलि निस्केँ र मैले चाहिँ एउटा टिम बनाएर अध्ययन गर्न लागेको थिएँ कि नेपालको या तपाईँको चाहिँ उसमा आउने पर्पल हेज भन्छ तपाईँको चाहिँ हाम्रो मनाङ मुस्ताङतिर हुने, त्यसको अर्कै खालको भ्यालु छ, त्यो अहिले चाहिँ इन्टरनेसनल मार्केटमा नम्बर वानै मानिन्छ।
दिए।
त्यसै गरी तपाईँको चाहिँ अरू अरू धेरै ठाउँका चाहिँ चिजहरूलाई रिसर्च बेसमै हो, तपाईँले अघि भने जस्तै रिसर्च बेसमै अगाडि बढ्ने र हामीले राष्ट्रले चाहिँ कमाइ गर्ने भनेकै पनि त्यो आधारमै हो। हामीले ह्यापेजर्डली त्यतिकै अब यस्तो गरेर उस्तो गरेर अब हामी नाफा हुन्छौँ भनेर एकदम बोल्ने भन्दा पनि यो सबै चिजहरू चाहिँ त्यही बेसमा हाम्रो चाहिँ इकोनोमी पनि राम्रो हुन्छ र हामी मुलुकमा चाहिँ एउटा खास गरी हाम्रो नेपाली युवाहरूलाई यही मुलुकमा एउटा रोजगारी पनि सिर्जना गर्न सकिन्छ भन्ने मूल उद्देश्य हो। र त्यसको लागि अन्तर्राष्ट्रिय मार्केटमा जाँदाखेरि हाम्रो क्वालिटीलाई डाउन हुन नदिनको लागि हामीले त्यही बेसमा हाम्रा त्यसका चाहिँ क्वालिटीहरू, त्यसका चाहिँ सिडहरूको डेभलप त्यही अनुसार चाहिँ अगाडि बढाउनु पर्ने आवश्यकता छ।
त्यसमा एउटा सानो